स्वागत छ दुवैजनालाई।
Thank you.
धन्यवाद मोनिकाजी।
तपाईँहरू दुवैजनाको अधिवेशन भनौँ न, महाधिवेशन भने पनि अधिवेशन भने तपाईँहरूको त्यस पछाडिको पहिलो पोडकास्ट होला या अन्तर्वार्ता पनि होला है।
अफकोर्स हो नि, पहिलो नै हो।
युथ इन पोलिटिक्स तपाईँबाट सुरु गर्छु। सामान्यतया पोडकास्ट भन्ने बित्तिकै त अब नर्मल कुराकानी नै गरिन्छ होइन। तपाईँहरू राजनीतिक व्यक्ति पनि, एउटा राम्रो सङ्गठन भनौँ न, बलियो सङ्गठन, पार्टीलाई नै नेतृत्व गरिरहेको सङ्गठनको महासचिवसम्म पुग्नलाई धेरै पाटाहरू थिए होलान् होइन।
अवश्य।
सुरुवात गरौँ न होइन, सुरुवात कहाँबाट भयो, कसरी भयो, पढाइ कस्तो थियो, त्यहाँबाट आउँछु।
अब एउटा मान्छे राजनीतिमा लाग्नको निम्ति र कुनै सङ्गठनको एउटा पदमा पुग्नको निम्ति साँच्चै पनि सङ्घर्ष लामै हुन्छ। त्यहाँमाथि मान्छे जन्मेर हुर्केर आउँदाखेरि नेकपा एमालेमै किन लाग्छ, त्यहाँ उसको समाज कस्तो थियो, अनि त्यसपछि त्यहाँबाट यही नेकपा एमाले त्यहाँको चाहिँ राम्रो दल मानेर हामी पहिला त के हेर्छौँ भने एउटा विद्यार्थी जीवनबाट अगाडि बढ्दै जाँदा पक्कै पनि त्यो वडा, त्यो टोल, त्यो समाज कस्तो थियो र त्यहाँका नेतृत्व गर्ने मान्छेहरू कस्ता थिए भन्ने हिसाबले हामी एउटा पारिवारिक हिसाबले पक्कै पनि दलमा जोडिन्छौँ जस्तो लाग्छ मलाई। विद्यार्थी जीवनदेखि नै त्यसरी हामी अगाडि बढ्ने नै भयौँ। यस सिलसिलामा म मेलम्ची एक, अहिले मेरो घर जो वासस्थान छ, त्यहाँबाट पढाइ सुरु गर्दै जाँदा अनि नेकपा एमालेमा जोडिँदै जाँदा, विद्यार्थी जीवनदेखि नै जोडिँदै जाँदा पक्कै त्यो टोल, त्यो समाज, त्यहाँका जो पार्टीको नजिकबाट नेतृत्व गर्ने चाहिँ नेताहरू हुनुहुन्थ्यो, साँच्चै त्यो समाजलाई परिवर्तन गर्नुपर्छ। त्यतिखेर समाज एउटा द्वन्द्वमा थियो, त्यो द्वन्द्वको समाजलाई शान्तिमा लानुपर्छ भनेर नेतृत्व गर्ने मेरो वडामा मेरा नेताहरू जो हुनुहुन्थ्यो उहाँ पक्कै शान्तिको, स्थायित्वको र समाज परिवर्तनको पक्षमा हुनुहुन्थ्यो। त्यो देखेर नै मैले साँच्चै नेकपा एमाले चाहिँ एउटा नेपाली समाजको उत्कृष्ट दल रहेछ भन्ने आफूलाई लागेर त्यो बेलादेखि विद्यार्थी जीवनदेखि हरेक, त्यसपछि युवा सङ्घका हरेक कमिटी पार गर्दै अब हामी एउटा सामान्य परिवारको मान्छे हो। हामी पाखा पहाडमा जन्मेर हुर्केर आइरहँदाखेरि हामी सामान्य परिवारबाटै हाम्रा जीवनहरू सुरु हुँदै मेरो बुवा खेती किसानी नै गर्नुहुन्थ्यो। मेरो दुईजना दाईहरू हुनुहुन्थ्यो, एकजना दाई टिचर हुनुहुन्थ्यो, अर्को दाई व्यवसायमा लाग्दै गर्दाखेरि मलाई राजनीतिक जीवनमा उहाँहरूको पनि ठुलो सहयोग छ, मेरो परिवारबाट ठुलो सहयोग छ। त्यस हिसाबले चाहिँ मलाई पारिवारिक रूपमा उहाँले जति सपोर्ट गर्नुभयो त्यो एउटा चाहिँ मेरो राजनीतिक जीवनको चाहिँ मेरुदण्ड हो भनेर मैले भन्छु। हामी त्यही ढङ्गले पारिवारिक रूपमा पनि सामान्य परिवारबाट यहाँसम्म आएको व्यक्ति हो।
स्कुल पढ्दादेखि नै राजनीतिमा लाग्नुभयो कि के हो खासमा?
हजुर, अब हामी यस्तो हुन्छ, अहिले पनि पहिला पनि र हामी विद्यार्थी जीवन भन्दाखेरि कम्तीमा पनि 6, 7, 8 तिर पढिरहँदाखेरि त्यतिखेर पक्कै अनुरासु भनेको के हो भन्ने कुरा बिस्तारै बुझाउँदै अगाडि बढ्ने चाहिँ हाम्रा विद्यार्थी नेताहरूलाई त्यो ढङ्गले अगाडि बढाउने, 9, 10 मा आउँदाखेरि अनुरासुमा हामी आबद्ध हुँदै त्यसपछि अगाडि बढ्ने हाम्रो चाहिँ कमिटी प्रणाली पनि र त्यो चाहिँ हामीले एउटा नर्सरी जो चाहिँ हामी विभिन्न चाहिँ कोरा चाहिँ हामी व्यक्तिहरूलाई ल्याएर चाहिँ पार्टीमा आबद्ध गर्ने एउटा हामी नर्सरी भन्छौँ, त्यो हिसाबले अगाडि बढ्दै यहाँसम्म आइरहँदाखेरि पक्कै पनि विद्यार्थी जीवनबाटै सुरु गरेर म युवा सङ्घको हरेक तह, त्यतिखेरको तत्कालीन गाविस कमिटीको अध्यक्ष, इलाका कमिटी, त्यसपछि निर्वाचन क्षेत्रीय कमिटी, त्यसपछि गएर जिल्ला कमिटी, त्यसपछि गएर प्रदेश कमिटी र त्यसपछि केन्द्रीय कमिटी, स्थायी कमिटी, सचिवालय हुँदै तपाईँको अहिले सचिव हुँदै तपाईँको चाहिँ अहिले महासचिव निर्वाचित भएको छु।
कति क्लासदेखि राजनीतिक चेत भयो भनौँ न अझ होइन, अहिले त खासमा हरेक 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 खुड्कलो पार गर्नु महासचिव हो।
मेरो हरेक क्लास पार गर्दै गर्दै आएको व्यक्ति हो।
उहाँ नभएको एउटा उपमहासचिव हो।
तपाईँले ओभरटेक गर्नुभयो नि त त्यो त होइन।
पक्कै पनि, पक्कै पनि।
सचिवबाट महासचिव।
उपेन्द्रजी उपमहासचिव होइन, तपाईँको त धेरै अब भनौँ न हुम्ला जस्तो ठाउँ,
एकदम।
अनि कसरी राजनीतिक यात्रा सुरु भयो, पारिवारिक परिवेश कस्तो थियो होइन, एउटा राजनीतिक चेतना कस्तो भन्ने हुन्छ नि त, परिवार कस्तो भन्ने, किनकि तपाईँहरू सामाजिक व्यक्ति होइन, अब त जान्ने चाहना हुन्छ नि त मान्छेलाई, के हो खासमा, कस्तो ब्याकग्राउन्ड चाहिँ परिवारको?
एकदम एकदम। हो। म चाहिँ पोलिटिकल फ्यामिलीको नै मान्छे हो। अघि तपाईँले भनिहाल्नुभयो, अब मान्छेले यसो सरसर्ती भन्दाखेरि कर्णाली, हुम्ला टाढाको मान्छे भन्छन् होइन, स्वाभाविकै हो। हुम्ला भए पनि म अलिकति पोलिटिकल फ्यामिलीको नै मान्छे हो। अब हाम्रो गाउँ, हाम्रो घरतिर चाहिँ अब पोलिटिकल कुराकानी हुने, यताउता हुने भइरहन्थ्यो।
म चाहिँ पोलिटिकल फ्यामिलीको भए पनि त्यति धेरै जिल्लामा चाहिँ पोलिटिक्समा इङ्गेज भएन, किनभने त्यहाँ अलिकति द्वन्द्व भयो। अघि हाम्रो मासेजले कुरा निकाले जस्तै द्वन्द्व भइसकेपछि म तल आएँ। मैले चाहिँ कञ्चनपुरमा पढेको। कञ्चनपुरमा म पोलिटिक्समा चाहिँ पोलिटिकली अवेर भएको र इङ्गेज भएको चाहिँ त्यही 7-8 क्लास पढ्दा वरिपरि नै हो। फेरि मेरो चाहिँ अघि मास्टरजीभन्दा अलिक फरक कुरा चाहिँ के हो भने उहाँ चाहिँ एकदम त्यो फ्यामिलीबाट नै घरमै एमाले जनहरू हुनुहुन्थ्यो होला, त्यो हिसाबले चाहिँ उहाँ अलिकति बढी प्रभावित हुनुभयो। मेरो चाहिँ म चाहिँ इन्फ्लुएन्स भएको चाहिँ चे गेवाराबाट हो। म चाहिँ पहिला कम्युनिस्ट भएको, पछि मदन भण्डारी, अरू अरू कुरा सुनिसकेपछि अब एमाले हुनुपर्दो रहेछ, खास पार्टी भनेको विचार भनेको चाहिँ यो रहेछ भन्ने हिसाबले चाहिँ पछि भएको। पोलिटिकल अवेरनेसको हिसाबले, इङ्गेजमेन्टको हिसाबले 7-8 क्लास 8-9 क्लास पढ्दाखेरिदेखि नै एकदमै पोलिटिकल एक्टिभ हो। मेरो साथीहरू अहिले पनि हुनुहुन्छ, एक दुईजना साथीहरू अस्ट्रेलिया हुनुहुन्छ, कोही युएस पनि हुनुहुन्छ। हामी त्यतिखेर के सँगै पढ्नु चाहिँ बोर्डिङ स्कुलमा पढ्थ्यौँ, तर पनि हामी पोलिटिकल एक्टिभिटिज गर्थ्यौँ। अब त्यो पोलिटिकल कुराहरू पछि गरौँ न, हामी त स्कुलमै पनि आन्दोलन सान्दोलन पनि गऱ्यौँ क्या, के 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 गऱ्यौँ, गर्ने नगर्ने धेरै चिज गऱ्यौँ त्यतिखेर नै होइन। पछि काठमाडौँ आइयो, काठमाडौँ आइसकेपछि यहाँ
परिवार कस्तो? जस्तो यस्तो हुन्छ नि नर्मली चप्पल लाएर छिरे अनि अहिले जुत्ता पनि ब्रान्डेड लाउँछन् भन्ने अधिकांश नेताहरूलाई चाहिँ त्यो आरोप लाग्छ। तपाईँहरू पनि एक जमातको नेतै हो, युवा सङ्घको त नेतै हो नि त तपाईँहरू। पारिवारिक ब्याकग्राउन्ड कस्तो?
यस्तो यस्तो छ, मेरो चाहिँ एक्ज्याक्टली त्यस्तो होइन। म हुम्ला जस्तो ठाउँको भए पनि म ठिकै परिवारको, त्यस्तो एकदमै ऊ चाहिँ होइन, राम्रै परिवारको मान्छे हो हुनलाई होइन।
खाना लाउन पुग्ने?
मेरो ठुलो बुवाहरू चाहिँ पञ्चायतको बेलामा चाहिँ मन्त्री पनि हुनुभयो, मन्त्रीसम्म हुनुभयो, त्यो किसिमको फ्यामिली ब्याकग्राउन्ड हो। हामी त्यहाँ हुम्लामा चाहिँ जे भए पनि अलिक ठिकै इन्फ्लुएन्स भएको फ्यामिलीको, अनि त्यही किसिमको एउटा लिगेसी कन्टिन्यू पनि भयो भनौँ न, त्यो हिसाबले चाहिँ आएको फ्यामिलीको मान्छे हो। अनि पढ्ने अरू अरू गर्ने कुरामा पनि एकदमै ठुलो अवसर त प्राप्त गरे होइन, तर ठिक ठिकै त्यो किसिमको एउटा अवसर पाइसकेपछि पढाइमा म धेरै राम्रो विद्यार्थी हो।
पढाइमा कस्तो उपेन्द्र साई?
फेरि पढाइमा चाहिँ म टपर नै हो होइन, हरेक क्लासमा चाहिँ सधैँ फर्स्ट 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 हुँदै आएको मान्छे हो। एसएलसीमा पनि मैले कञ्चनपुरबाट एसएलसी दिए, म डिस्ट्रिक्ट सेकेन्ड भएको एक नम्बरले होइन। पढाइ मेरो धेरै राम्रो। पछि पनि +2 गरेँ मैले, आइएमको इन्ट्रान्समा, एमबिबिएसको इन्ट्रान्स पनि दिएँ, एक नम्बरले आइएममा नाम ननिस्केको हो होइन। अनि पछि पनि होइन एक नम्बर होइन, पढाइको
जहिले पनि एक नम्बर जहिले पनि एक नम्बर नै पछि भनिरहनु भएको छ, के हो खास?
राजनीतिमा त्यस्तो छैन, राजनीतिमा सबै
हिसाबले पढाइ राजनीतिमा ठिकै छ होइन, राजनीति त फेरि यस्तै कुरा भयो होइन। पछिल्लोचोटि पढेको भनेको मैले आइआर पढेँ यता टियुमा, इन्टरनेसनल रिलेसन्स एन्ड डिप्लोमेसी। त्यहाँ पनि म राम्रो विद्यार्थी हो, मलाई अवार्ड सवार्ड पनि मिल्यो। अब मैले फेरि जबजमा थेसिस पनि गरेँ, फाउन्डेसनले पनि युनिभर्सिटीले पनि मलाई चाहिँ ब्रिलियन्ट स्टुडेन्ट भनेर अवार्ड दिएको हो।
भनेपछि हामी खतरै मान्छेसँग बसेर कुराकानी गरिरहेको छौँ होइन?
खतरा है, यस्तो हुन्छ, पढाइ एउटा पाटो भयो होइन, पढाइ नै सबै थोक भएन, तर तपाईँले पढाइको सोध्या हुनाले पढाइको मामलामा म चाहिँ राम्रो स्टुडेन्ट हो।
होइन? यता महासचिवतिर जाउँ न, पढाइ कस्तो?
अब मैले पहिला सरकारी स्कुलमा पढ्दै गर्दाखेरि हामीले एउटा पढाइ कस्तो हुँदो रहेछ भन्ने कुरा पनि, कसरी पढिँदो रहेछ, समाज कस्तो छ, हामी यो वरिपरिका भ्याली वरिपरिका स्कुलहरू कसरी अगाडि बढ्दो रहेछ भन्ने कुराले पनि म पढाइमा हामी दुई तिनजना फर्स्ट सेकेन्ड थर्ड हुन्थ्यौँ।
भनेपछि उहाँ पनि टपर टपरै
त्यही ग्रुपमा बसेर पढ्ने कुरामा हामी जहिले पनि टप 5 भित्रै पर्ने गरी चाहिँ पढाइ
टपर नभइकन युवा सङ्घको महासचिव हुन पाइन्छ त?
पढ हो।
अगाडि बढाइयो। अनि बिस्तारै अब क्याम्पस, म त यता पढ्दा त क्याम्पस चाहिँ प्राइभेट क्याम्पस पढेँ। म सिफल पढेँ, ब्रिलियन्ट मल्टिपल क्याम्पस भन्ने त्यहाँ पढेँ। अब हामीले समाजमा धेरै कुरा सिक्नुपर्ने रहेछ, धेरै कुरा जान्नुपर्ने रहेछ। शिक्षा एउटा औपचारिक शिक्षाको विषय भयो, त्यो सँगसँगै समाजमा त यो समाजलाई समृद्ध बनाउनको निम्ति धेरै कुरा सिक्नुपर्ने हुँदा अझ पनि धेरै कुरा सिक्दैछु भन्छु मैले।
हो, जस्तो अघि भन्नुभयो नि आन्दोलनका कुराहरू स्कुलमा, अहिले चाहिँ त्यस्तो आन्दोलनहरू स्कुलमा गर्ने विद्यार्थीहरू देखिँदैन। केही दिन अगाडि मात्रै पनि स्टुडेन्टहरू कलेज ड्रेसमा आन्दोलन गरे भनेर के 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 आइरहेको थियो समाचारहरू। त्यति बेला त खुलेर आन्दोलन गर्ने चलन हुन्थ्यो है, राजनीतिमा लाग्ने चलन पनि भनौँ न विद्यार्थी कालदेखि नै लाग्ने हुन्थ्यो। तपाईँहरू त भोग्नु पनि भयो होला अलिअलि, जस्तो तपाईँ आफैले पनि भन्नुभयो 9-10 पढ्दा तपाईँ आफू प्राइभेट स्कुलमा पढे पनि त्यो गऱ्यो भन्ने। खासमा के हो कि त्यति बेलाको माहौल चाहिँ राजनीतिक माहौलमा त्यति सजिलो भएको चाहिँ?
यस्तो यस्तो जस्तो लाग्छ मलाई चाहिँ। आन्दोलनको कुरा चाहिँ मान्छेले अब आन्दोलनको कुरा गरिसकेपछि अलिकति नेगेटिभ सेन्समा पनि लिन्छन्, पहिला टायर बाल्ने यो त्यो भन्ने हुन्छ, त्यस्तो होइन। आन्दोलन भनेको चाहिँ जस्तै मैले मेरो सेन्समा भन्दाखेरि हामीले चाहिँ राइट टिचर चाहियो, फलानु टिचर चाहियो भन्ने किसिमले हामीले आन्दोलन गर्थ्यौँ।
ए
हामी इक्जाम पनि बहिष्कार गर्थ्यौँ। त्यो आफ्नो भोइस रेज गर्ने, सबै विद्यार्थीहरूको चाहिँ कुरा यो छ भन्ने कुरा न हो। आन्दोलन भनेको मूलभूत रूपमा आफूलाई लागेका कुराहरू चाहिँ पूर्ति भएनन् भने यसलाई चाहिँ पूर्ति गर्नु पऱ्यो भनेर जसले चाहिँ पूर्ति गर्न सक्ने हो उसकोमा चाहिँ आवाज पुऱ्याउने एउटा विधि नै हो होइन, एउटा तरिका नै हो।
जस्तो अघि हामी कुरा जाँदाखेरि आन्दोलन गऱ्यौँ भन्नुभयो तपाईँले होइन, तपाईँहरूले पनि स्कुल कालदेखि नै लाग्यौँ भन्नुभयो। पहिला विद्यार्थी जीवनमा आन्दोलन गर्ने पाटा फरक हुन्थ्यो, जस्तो टिचर भएन, यो भएन, स्कुलको प्रशासन मिलेन भनेर। अहिले चाहिँ विद्यार्थीहरूमा नर्मल्ली पनि सामाजिक चेतना त्यस्तै भएर कि के भएर आन्दोलन गर्ने पार्ट फरक छ नि होइन। इजिली देशको प्रधानमन्त्री भएन, राष्ट्रपति भएन, सांसद भएनन्, पढे लेखेका सांसद भएनन् जस्ता कुराहरू आइरहेको हुन्छन् होइन। यो के चेन्जेस आयो हाम्रो पाला र अहिलेको जेनेरेसनमा चाहिँ?
यस्तो हो, अब हजुरलाई अब सोसियल मिडिया हेर्दा त विभिन्न कुरा मान्छेले धारणा त छिनभरमा एउटा व्यक्तिले कसैलाई बन्द कोठामा बसेर लेखेको कुरालाई पनि धारणा बनाउने हाम्रो चाहिँ सोसाइटी त्यो खालको भएको छ। त्यसले पनि अब अलिअलि समाजमा भ्रम चिर्नको छर्नको निम्ति चाहिँ तपाईँको चाहिँ मलजल गरेकै छ भन्छु मैले। होइन भने पहिला हामीले विद्यार्थी कालमा गरिने आन्दोलनहरू सबै राष्ट्रको तपाईँको चाहिँ चेन्जेसका निम्ति मात्र थिएन, तत्कालीन स्कुलको आवश्यकतालाई पनि गर्ने कुरा चाहिँ एउटा त्यो बेलाको तत्कालीन अवस्थाको त्यो विद्यार्थी माइन्डले जति सोच्थ्यो त्यही ढङ्गको गरिन्थ्यो र राष्ट्रिय इस्युमा एकबद्धता जनाउने कुरा तपाईँको चाहिँ त्यो ढङ्गको एउटा हुँदै नै हुन्थ्यो। अब अहिलेका आन्दोलन कस्तो खालको छ भन्दा हामी समृद्धितर्फ कसरी अगाडि बढेका छौँ, हाम्रा चाहिँ मागहरू कति सम्बोधन भए अथवा कति हुँदैछन्, हामी कुन अवस्थामा थियौँ, हामी चाहिँ 50 सालभन्दा अगाडि कस्तो अवस्थामा थियौँ, 16th सेन्चुरीमा हामी 16मा कस्तो थियौँ, 17मा कस्तो पुग्यौँ, 18मा आउँदा कस्तो भयो भन्ने कुरा चाहिँ हामीले आफूले चेन्जेसहरू र समृद्धिहरू त हेरेका छौँ। नजिकबाट निहालिरहँदाखेरि यी आन्दोलन र ती आन्दोलनका चाहिँ स्वरूपहरू फरक थिए, हाम्रा मागहरू एजेन्डाहरू फरक थिए र अहिले चाहिँ हामी कहाँ पुग्यौँ भन्ने कुरा भन्न त आम मान्छेले भन्दाखेरि चाहिँ जस्तो हुनुपर्थ्यो त्यस्तो भएको छैन भन्ने कुरा त सामान्य विषय होला। तर मेरो बुवाको पुस्ता, मेरो हजुरबुवाको पुस्ता, मेरो पुस्ता र मेरो भावी सन्ततिको पुस्तामा चेन्जेसहरू पनि यसलाई चाहिँ एउटा समृद्धिको आधार यहाँ आइपुगेको कुरा त हामीले यसलाई त अब हाम्रा आन्दोलनहरू, मागहरू र हाम्रा चाहिँ प्राप्तिहरू त्यही ढङ्गले अगाडि बढ्नुपर्छ र बढ्छ भन्ने नै मेरो बुझाइ छ।
तपाईँलाई के लाग्छ, जस्तो भनौँ न, तपाईँ त बाहिर पनि जानुभयो पढाइको सिलसिलामा पनि विभिन्न देश घुम्नु भएको छ। पछिल्लो समय जुन एउटा सामाजिक सञ्जालको विकृति भनौँ न, हामी जस्ता व्यक्तिहरूलाई होइन, हामी जस्ता पुस्ताहरूलाई जुन तरिकाले सामाजिक सञ्जालले उछुलिराखेको छ नि, त्यसले चाहिँ काहीँ न काहीँ अलिकति समस्या सिर्जना गरे हो के छ? बाहिरतिर पनि त्यही ट्रेन्ड हुन्छ कि नेपालमा चाहिँ अलि बढी भएको खासमा?
यो विषयमा चाहिँ मलाई के लाग्छ भने अघि अलिकति महासचिवले पनि जोड्नुभयो, त्यो पार्ट भनेको के हो भने मान्छेको बुझाइको स्तरको कुरा न हो। अब मान्छे के हुन्छ, अहिले सोसियल मिडियामा बसेको छ होइन, अब सबै चिज देख्न पाइन्छ नि त। अमेरिकामा यो भयो, युकेमा यो भयो, अर्को ठाउँ यो भयो, यस्तो रोड रहेछन्, यस्तो बिल्डिङ रहेछन्, यस्तो हस्पिटल रहेछन् भन्ने कुरा देखिन्छ नि त। त्यो सबै देखिसकेपछि मान्छेको मनमा त्यहाँ यस्तो भएछ, हाम्रोमा किन भएन भन्ने सेन्समा एउटा भावना आउने भयो। त्यो कतिपय धेरै मान्छेहरू चाहिँ नबुझिकन चाहिँ एक किसिमको आक्रोश व्यक्त गर्छन्। हामी हिजो कहाँ थियौँ नेपाल एज अ कन्ट्री, अनि आज हामी कहाँ पुग्यौँ, हामीले के के कुन कुन क्षेत्रमा, शिक्षामा, स्वास्थ्यमा के कति प्रगति गऱ्यौँ, त्यो नहेरिकन एउटा नेगेटिभिटी फैलाउँछन् होइन, एउटा त्यो भइहाल्यो। अनि त्यसरी भ्रमित हुने एउटा पङ्क्ति भइ नै हाल्यो। अनि अर्को भनेको चाहिँ अब जबरजस्ती लिडरसिपसँग चित्त नबुझ्ला अथवा नेतृत्व मन नपर्ला अथवा जसले चाहिँ काम गरिरहेको छन्, जो चाहिँ अहिले माथि राज्य सञ्चालन गर्ने ठाउँमा छन्, उनीहरू चाहिँ नभएर हामी हुनुपर्थ्यो भन्ने लाग्ने मान्छेहरू हुन्छ। उनीहरूले चाहिँ जबरजस्ती एउटा नकारात्मक भावना चाहिँ फैलाउन पाइयो भने, यिनीहरूका विरुद्धमा चाहिँ आक्रोश फैलाउन पाइयो भनेपछि चाहिँ मान्छे यिनका विरुद्ध लाग्थे कि भन्ने हिसाबले नै सोध्छन् कि। त्यो हिसाबले त्यो प्रयास फेरि यहाँ मात्र होइन, जस्तै युएसमा पनि हुन्छ, यहाँ पनि हुन्छ। जस्तै युएसमा पनि तपाईँ जर्मनीमा पनि हेर्नुहोस् होइन, युकेमा पनि हेर्नुहोस्, त्यहाँ जति पनि आप्रवासीहरू गएको छन्, आप्रवासीहरूको विरुद्धमा एकदमै नराम्रो भावना फैलाइएको छ नि त होइन। मान्छेहरूको चाहिँ नाइफ अट्याकहरू, गन अट्याकहरू देखिन्छ नि त। त्यो आफैमा तपाईँ तर्कको हिसाबले जानुभयो र तथ्यमा हेर्नुभयो भने समस्या छैन। जस्तै एउटा इक्जाम्पल दिन्छु, म युकेमा हुँदाखेरि हामी एउटा उसमा स्टडीमा बसेका थियौँ कि एउटा सेमिनारमा, अनि त्यहाँ चाहिँ रिपोर्ट पेस गरेको थियो क्या। एउटा स्टडीले के देखाएको थियो, आम मान्छेलाई गएर सोध्यो भनेपछि, जस्तै बाटोमा बस्ने मान्छेहरूलाई गएर सोध्यो भनेपछि तपाईँलाई के लाग्छ, यो जति आप्रवासीहरू आएको छन्, यो आप्रवासीहरूले कतिको चाहिँ यो भाटभटेनी जस्तो सुपर मार्केट हुन्छ नि, सुपर मार्केटमा कति सामान लुट्छन् त भनेर सोध्यो भने 10 जनामा 9 जनाले केही न केही चोर्छन् यिनीहरूले भन्दो रहेछ क्या, भन्दो रहेछ होइन। उनीहरूलाई त्यो पऱ्यो होइन। त्यो साँच्चीकै के हो भने त्यो त रिपोर्ट हुन्छ नि त फेरि पुलिससँग त, किनभने त्यो त मुद्दा परेर आउँछ, रिपोर्ट गरेर आउँछ सुपर मार्केटहरूले। रिपोर्ट गर्दाखेरि 10 जनामा 1 जना पनि छैन कि, तर त्यहाँ फैलाउने जो छ नि तिनीहरूले भन्दा भन्दा के यहाँ आप्रवासी फटा हुन् नि, यहाँ आप्रवासीहरूले लुट्या छन् नि, ठगेका छन् नि, चोरी गर्छन् नि भन्दा भन्दा आम मान्छेलाई के पऱ्यो भने हो गर्छ भने उसले देखेको छैन, तर सुनेको भरमा उसले के भनिरहेको छ भने गर्छन् गर्छन् भन्छ। तर तपाईँ तथ्यमा हेर्नुभयो भने फेरि के रहेछ, रहेनछ नि त। हो, नेपालमा पनि आज एक किसिमको त्यो सबै देशमा छ, मैले भन्न खोजेको। यहाँ पनि अघि तपाईँले सोधे जस्तै यहाँ पनि के भयो भने तथ्य एकातिर छ, भएको कुरा एउटा छ, प्रगतिको कुरा एउटा छ, नभएको कुरा पनि फेरि अर्कोतिर छ। त नभएको कुरालाई चाहिँ एकदमै एक्जाजरेट गर्ने, हुँदै भएन, खतम बर्बाद भयो भन्ने, अनि भएको कुरालाई एकदम नजरअन्दाज गर्ने र अनावश्यक रूपमा घृणा फैलाउने, नकारात्मकता फैलाउने, त्यो देखिन्छ संसारभरि नै। अब त्यसलाई त हामीले एक किसिमले ट्याकल गर्ने कुरा नै भयो होइन।
जस्तो जुन परिवेशमा हामी छौँ नि अहिलेको सिचुएसनमा होइन, न अगाडि जान सक्ने अवस्था छ होइन, किनकि समाजै त्यस्तो बनाइएको छ नि त होइन, अनि न पछाडि आउन सक्ने अवस्था छ। तर भ्रम चाहिँ कसरी सिर्जना गरिराखेको छ भन्दाखेरि भएन, हुँदैन, खास गरी युवाहरूलाई होइन। तपाईँहरू आफै पनि योग हुनुहुन्छ होइन, के लाग्छ यो विषय चाहिँ हो जस्तो लाग्छ कि होइन, केही चिज चेन्जेस पनि अलिक जरुरी नै हो हामीलाई जस्तो महसुस हुन्छ?
अब मैले अलि अघि पनि जोडेँ यो विषय। साँच्चै हामी अहिले चाहिँ जो युथ छौँ, हामी चाहिँ अहिले युथ अर्गनाइजेसनको नेतृत्व गरिरहेका छौँ। हामीले त समग्र नेपाली युथहरूको विषयमा बोल्ने कुरा नै हाम्रो मुख्य कुरा हो। हाम्रो मूल एजेन्डा त नेपाली युवाहरूको भाग्य, अब रोजगारी, नेपाली युवाहरूको चाहिँ समृद्धिको बाटो, अब उहाँहरूको चाहिँ अगाडिको अबको दृष्टिकोण, उहाँहरूले चाहनुभएको चाहिँ अपेक्षा र अब हामीले सम्बोधन एज अ गभर्मेन्टलाई तपाईँको चाहिँ हामीले फलो गरेर हामीले चाहिँ गभर्मेन्टसँग समन्वय गरेर नेपाली युवाहरूलाई कसरी चाहिँ अब सबभन्दा ठुलो समस्या त रोजगारी नै हो। अहिले यसो हेर्दा शिक्षा स्वास्थ्य छँदैछ, तैपनि अब रोजगारीको सवालमा पनि र समृद्धितर्फ उद्यमतर्फ कसरी चाहिँ हामीले नयाँ युवालाई लान सक्छौँ भन्ने कुरा नै अहिले नेपाली युवाको अहिले हाम्रो चाहिँ अगाडि आएको समस्या, हामीले आम युवाले भन्ने कुरा पनि यही हो र हुन पनि हो। कसैलाई चाहिँ आफ्नो छोराछोरी हुर्क्यो, हुर्किएपछि त्यो छोराछोरीलाई विदेश पठाउन मन त कोही पनि बुवा आमालाई हुने कुरा नै भएन।
छैन।
त्यो कुरा रोक्नको निम्ति नै हामीले पहल गर्नुपर्छ, युवा उद्यमी जन्माउनुपर्छ। युवा उद्यमी भयो भने पक्कै पनि तपाईँको चाहिँ उद्यमीमा लाग्यो भने, व्यवसायमा मान्छे लाग्यो भने अथवा तपाईँको चाहिँ रोजगारीमा राम्रो चाहिँ रोजगारी पायो भने पक्कै पनि युवा स्वदेशमै बस्छ भन्ने कुराबाटै हामीले हाम्रा धारणाहरू बनाउनु पर्ने हुन्छ र त्यसका आधार पनि तय गर्नुपर्ने हुन्छ। यसैका निम्ति हामी यो समाजमा राजनीति गर्छौँ। नेकपा एमाले एउटा चाहिँ यो राष्ट्रको चाहिँ समृद्धिको खाका तयार पार्ने र त्यो पुरा गर्ने दल हो भनेर नेकपा एमाले भनेर बुझेर हामी चाहिँ त्यो ढङ्गले यहाँ लागेको र हामीले नै यो पुरा गर्नुपर्छ र राष्ट्रिय युवा सङ्घ नेपालले नै यसको इनिसिएसन लिनुपर्छ, यसको लिडरसिप लिनुपर्छ भन्ने कुरामा दुई मत छैन र राष्ट्रिय युवा सङ्घ नेपाल त्यही ढङ्गले अगाडि बढ्छ भन्ने कुरामा पनि म आम नेपाली युवाहरूमा हामी नेपाली युवाको समस्या समाधानका निम्ति यहाँ आएका हौँ र त्यो समस्यालाई विस्तार कसरी सकिन्छ। अस्ति भर्खर हाम्रो पहिलो केन्द्रीय कमिटीको बैठक सकियो, त्यहाँबाट पनि हामीले चाहिँ विभिन्न चाहिँ युवालाई कसरी चाहिँ यो नेपालमै उद्यमी बनाउन सकिन्छ, कसरी चाहिँ समृद्धितर्फ राज्यलाई लान सकिन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले नै भन्नुभएको छ समृद्ध नेपाली सुखी नेपाली, त्यसको एउटा इट्टा थप्ने काम त यही युवाहरूबाट हुने हो। यही युवाहरूलाई चाहिँ नेपालमा राखेर उद्यममा ल्याउँदाखेरि नै देश समृद्ध हुन्छ भन्ने कुरामा नै हामीले मूल मोटो बनाएर अगाडि बढ्ने कुरामा हामी अगाडि बढेका छौँ र विविध निर्णय गर्दै हामीले चाहिँ 3 लाख उद्यमी तपाईँको चाहिँ 30 लाख रोजगारी भनेर चाहिँ अबको अभियान अगाडि बढाउन खोजिरहेका छौँ। अनि त्यो ढङ्गले युवाहरूलाई चाहिँ यो 20 वर्षमा कसरी चाहिँ नेपालमै यो देशलाई समृद्धि बनाएर अब त्योभन्दा पछाडि पढ्नका घुम्नका निम्ति अब मान्छे जाने कुरा चाहिँ आफूलाई एउटा इच्छाले जाने कुरा एउटा विषय भयो, त्यो जान पनि पर्यो, नेपालमा पनि आउँछन्, तर बाध्यताले जाने कुरा चाहिँ हामीले अन्त्य गर्नुपर्छ भन्ने कुरा चाहिँ म त
त्यति सहज होला र बाध्यताले जाने विषयलाई त अलिकति यो विषय त फेरि सबैको चासोको पनि छ नि है। जस्तो बाध्यताले जाने भन्ने र पढ्न जाने भन्नुभयो, ठिक छ, पढ्न गएका व्यक्ति नै नफर्किदिने। तपाईँ त अब बाहिर पढेर पनि आउनुभयो, फर्किनु भयो, अब त्यो विषयमा त कुरा गर्छु नै भन्ने थियो, प्रसङ्ग उठि पनि हाल्यो।
होइन, हाम्रो उपमहासचिव त फर्केर आउनुभयो भनेपछि
तपाईँ त जानु पनि भयो, फर्किनु पनि भयो, तपाईँ नेपालमै किन राजनीति गर्छु भनेर फर्किनु भयो कि के सोचेर फर्किनु, त्यो चाहिँ सुनिहालौँ न।
होइन, उपमहासचिव फर्केर आउनुभयो भनेपछि पक्कै पनि नेपालमा उहाँ त तपाईँ युके गएर पढ्नुभयो होइन, त्यस्तो पनि होइन, उहाँ त युकेमै उहीँ पढिरहँदाखेरि त यहाँ त मलाई उपमहासचिव बनाउँछ सङ्गठनले भनेर आउनु भएको त होइन।
फर्केर आउनु उहाँलाई अलि राजनीति गर्ने भएर हो कि अब के हो? किन तपाईँ किन फर्किनु भयो नेपाल भन्नु त?
उहाँ त एउटा केन्द्रीय सदस्य हुनुहुन्थ्यो। केन्द्रीय सदस्य भइरहँदाखेरि पनि म एउटा चाहिँ 329 को कमिटीको एकजना चाहिँ मेम्बर भइरहँदाखेरि पनि म चाहिँ यहाँ आएर म हुम्लाबाट जन्मिए पनि यो देशलाई समृद्धिमा लानुपर्छ, म जस्तै धेरै युवाहरू यहाँ आएर कतै न कतै पेसा व्यवसायमा जोड्नुपर्छ र जोडिनुपर्छ र यो राष्ट्रिय युवा सङ्घ नेपालमा म फर्केर आएको मान्छेले पनि लिडरसिप लिएर चाहिँ तपाईँको चाहिँ यो युवाहरूलाई फर्केर आउने बाटोमा लानुपर्छ भनेर नै हाम्रो उपमहासचिव उहाँ
महासचिव कुरो सुनौँ पहिला। सुन्दैछ। हो।
त्यो त तपाईँहरूको त्यो को उपमहासचिव को महासचिव त्यो विषयमा आउँछु म।
फर्केर आउनु भएको छ।
खासमा तपाईँ फर्किनु चाहिँ किन भयो? किनकि एकदमै ठुलो चुनौती, जस्तो मजाकको पाटो आफ्नो छ, तर विदेश जाने रहर हुन्छ, पढ्न जाने, युके पुगेँ, म अमेरिका पुगेँ भन्ने, अस्ट्रेलिया पुगेँ, क्यानाडा भन्ने पछिल्लो समय नेपाली समाजमा त्यो ट्रेन्ड पनि बढ्दो छ होइन। तपाईँ हुम्ला जस्तो ठाउँको मान्छे काठमाडौँ आउनलाई पनि धेरै गाह्रो छ हुम्लाको मान्छेहरूलाई। तपाईँ युके पुग्नुभयो, फर्केर नेपाल आउनुभयो, राजनीतिक आफ्नो पार्ट होला होइन, तर धेरै मान्छेले भने पनि होला नि बुद्धि बिगारिस त्यहाँ पुगेको मान्छे किन फर्किस् भनेर होइन, किन फर्किनु भयो? त्यस्तो के थियो? चाहना राजनीति थियो होला, तर पनि के एउटा यस्तो चिज त हुन्छ नि।
यस्तो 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 हुन्छ जस्तो लाग्छ। यो दुईवटा कुरा हुन्छ, मान्छेको एउटा इन्डिभिजुअल चोइसको कुरा पनि भयो, उसले व्यक्तिगत रूपमा कसरी हेर्छ सबै चिजलाई भन्ने एउटा कुरा पनि भयो। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको अब गाउँ समाजसँग र वरिपरिको मान्छेहरू, तपाईँ समाजले राष्ट्रले तपाईँबाट के एक्सपेक्टेसन गर्छ र तपाईँले त्यसलाई कसरी ग्रहण गर्नुहुन्छ भन्ने कुरासँग जोडिन्छ जस्तो लाग्छ होइन। मेरो व्यक्तिगत कुरा गर्ने हो भने म सौभाग्यवश भनौँ न, अमेरिका नि पढ्न पाइयो, युके नि पढ्न पाइयो। युकेमा मैले एकाडेमिक डिग्री नै लिएँ, चाइना कोभिडले गर्दा जान पाइनँ, तर मसँग डिग्री छ होइन, जे भयो नि। अनि यहाँ पनि पढ्न पाइयो, त्यो सबै पढियो, अनुभव गरियो, त्यो आफ्नो ठाउँमा छ। त्यो सँगै म जुन किसिमले राजनीतिक सामाजिक रूपमा जोडिएको थिएँ नि, जे जस्ता गतिविधिहरू, त्यसले चाहिँ एक किसिमको जागरण त ममा अलरेडी नै थियो होइन, समाजप्रतिको, राष्ट्रप्रतिको। अनि मलाई आफूलाई चाहिँ व्यक्तिगत रूपमा लागेको कुरा चाहिँ के हो, जस्तै बाहिर बस्दै गर्दा पनि यहाँबाट अब जाँदाखेरि नै म फर्किने भनेर गएको मान्छे हो, फेरि बाहिर गएँ अनि सबै चिज देखेँ, ओहो अब यो बस्नु हुँदैन रहेछ, फर्किनुपर्छ भन्ने चाहिँ होइन। फेरि म स्कलरसिपमा गएको, बाहिर बसेँ, पढेँ, मेरो भिसा चाहिँ 6-7 महिना थियो होला, म फर्किनै हालेँ होइन। त्यसको चाहिँ सिम्पल मेरो आफ्नो कारण चाहिँ के छ भने तपाईँले दुईवटा कुरा हेर्नुपर्छ जस्तो लाग्छ। एउटा इन्डिभिजुअल सेटिस्फ्याक्सनको कुरा होइन, र तपाईँले अघि मैले भने जस्तै समाज र राष्ट्रलाई के कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भन्ने हुन्छ कि। मैले के देखेँ भने म व्यक्तिगत रूपमा पनि नेपालमै बसेर नेपालमै केही गरेँ भने चाहिँ म खुसी हुन्छु भन्ने मलाई लाग्यो। त्यो हाम्रो एउटा सेल्फ सेटिस्फ्याक्सनको कुरा पनि हुन्छ।
सेल्फ सेटिस्फ्याक्सन एउटा।
अब जेफ बेजोसले भन्नुहुन्थ्यो क्या कतिपय कुरामा काम गर्ने सन्दर्भमा तपाईँ पछि 70-80 वर्ष पुगेपछि फर्किएर हेर्दाखेरि जिन्दगी ठिकै बाँचेछु कि छैन भनेर त्यहाँ बसेर सोच्नुपर्छ अरे क्या। त्यहाँ बसेर यसो तपाईँले सोच्नुभयो भने उनले चाहिँ पहिला 70 भन्थे, 70 इयर्सको आफूलाई सम्झिने र त्यो मान्छेले पछाडि फर्केर हेर्दाखेरि जिन्दगीमा लिएका चोइसेसहरू ठिक रहेछन् कि रहेनछन् भनेर त्यो मान्छेले सोच्दाखेरि के सोध्छ होला भनेर सोच्ने, र अहिले गर्ने कुरा चाहिँ होइन त्यतिखेरको मान्छेलाई ठिकै लाग्छ भने त्यो गर्ने भन्ने हुन्छ क्या। मलाई चाहिँ आफूलाई कस्तो लाग्छ, म अहिले विदेश गएँ, ठिक छ, पैसा कमाउने कुरामा सहज होला, जीवन सहज होला, बाहिर त धेरै छैन, तपाईँको हावा नै फ्रेस छ क्या अरूभन्दा पनि होइन, केही नभए पनि पोल्युसन मात्रै नहुँदा नै आनन्द छ नि त। त्यो सबै अहिले हामीले सबैले हेरिरहेको त्यो कुरा न हो, त्यो एउटा पाटो भयो, सहजताको पाटो। तर सँगसँगै व्यक्तिगत रूपमा के हुन्छ भने यहाँ जस्तो किसिमको समाजमा राजनीतिमा जोडिएको छ र यहाँप्रतिको जे कर्तव्य छ, म बाहिर बस्दा मैले त्यति गर्न सक्दैन। अनि हामीले चाहिँ अहिले चाहिँ नेपालमा सबभन्दा ठुलो समस्या, अघि तपाईँले त्यो अलिकति प्रसङ्ग जोड्नु भएको थियो, के समस्या देखिएको छ भने एउटा चाहिँ एकदमै नकारात्मकता फैलाउने, हुनै सक्दैन, बन्दै बन्दैन देश भन्ने किसिमको फैलाउने र आफू पनि त्योबाट भाग्ने, एकदमै गाली गर्ने। जस्तै बाहिर जाने, पढ्ने अथवा बाहिर गएर काम गर्ने भनेको भाग्ने होइन, तर नेपाल बन्दैन भन्ने किसिमको धारणा राख्ने भनेको चाहिँ त्यो चाहिँ भाग्ने काम हो क्या। नेपालमै बसेर पनि मान्छेले त्यो गरिरहेछन्।
जस्तो त मैले के तपाईँलाई काटिहालेँ, अहिले पछिल्लो समय सामाजिक सञ्जालको एउटा रिसर्चले पनि भन्छ कि अस्ट्रेलिया, अमेरिका, क्यानाडा या भनौँ न अलि सेटल कन्ट्री गएका मान्छेहरूले नै बढी कमेन्ट गरिरहेको हुन्छ क्या देश बनेन भनेर है। तर दुबई, कतार, साउदी, मलेसिया जाने जस्ता अधिकांश अलि गल्फ कन्ट्रीहरू, त्यस्तै कन्ट्रीहरू जाने आम नागरिकहरूले चाहिँ त्यति धेरै गाली गर्दैन क्या। र कम्पेयर गर्ने भने तपाईँ पढ्न चोइसले जानुभयो नि स्कलरसिपमा होइन, फर्केर पनि तपाईँ आफ्नो चोइसले आउनु भएको हो है। तपाईँलाई नेपाल सरकारले जा भनेर पठाइदिएको होइन, तपाईँलाई हायर स्टडीको लागि जानुपर्छ भन्ने एउटा मानसिकता थियो या तपाईँसँग त्यो चेतना थियो, तपाईँ जानुभयो, फर्किनुभयो। अब तपाईँ आफ्नो इच्छाले गएर तपाईँ त्यो ठाउँमा सेटल भइसकेपछि तपाईँले नेपाल बनेन भनेर गाली गर्न त पाएन नि होइन, गाली गर्न पाएन।
यस्तो
दुबई कतारमा बसेका मान्छेले समाउ भन्न पाए होलान्, किन पाए होलान् भन्दाखेरि चाहिँ तपाईँको नर्मली उनीहरूसँग अब नेपालमा त्यो लायकको काम गर्न सक्ने क्षमता यहाँ नेपाल सरकारले दिएन होला होइन, अपर्च्युनिटी पाएन होला उनीहरूले, अब सबै कुराको सेटलमेन्ट भएन होला।
अपर्च्युनिटी दिएन होला। यस्तो छ
अनि विदेशमा वेल सेटल कन्ट्रीमा बस्ने अनि गाली चाहिँ नेपाल बनेन भनेर गाली गर्ने भन्ने चाहिँ एउटा देखाएको थिएँ कि मैले एउटा।
यसमा चाहिँ यसमा म सानो कुरा राखेँ। जस्तै यसमा चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ मलाई भने बाहिर जाने र भित्र बस्ने कुरा पनि होइन कि एउटा मान्छे नेपालमै बसेर पनि नेपाल नबन्ने, नेपाललाई कसरी बिगार्ने भन्ने काम गरेर आउन सक्छ।
हुन्छ
कतिपय साथीहरूले त्यो गरेर देखिन्छ क्या, नेपालमै बस्ने, नेपाल बनाउन बस्याउँ भन्ने, तर काम, उनका गतिविधि, उनका बोली, उनका धारणा सुन्दाखेरि उनले चाहिँ यो देश जसरी पनि बनाउनुहुन्न भन्ने किसिमले गरेर देखिन्छ क्या। कतिपय मान्छे नेपालमा नबसेका पनि होलान्, विदेश गएका होलान्, अमेरिका गएका होलान्, अस्ट्रेलिया गएका होलान् अथवा गल्फ कन्ट्री गएका होलान्, कतार गएका होलान्, तर उनका गतिविधि, उनका क्रियाकलापहरू होइन, उनीहरूले दिइरहेका धारणाहरू, उनले समाजलाई सम्प्रेषण गरिरहेका विचारहरू चाहिँ मुलुक बनाउनेतिर केन्द्रित देखिन्छ कि, बुझ्नुभयो नि। जस्तै तपाईँ अमेरिकामा बस्नुहुन्छ, पैसा कमाउनुहुन्छ, आफ्नो लाइफ चोइस न हो, नेपालमै बस्नुपर्छ भन्ने छैन, तर तपाईँले नेपालमा चाहिँ नेपाल बन्नको लागि।
सानोतिनो एउटा सानो एउटा स्कुललाई चाहिँ फन्ड जुटाइराख्नु भएको छ कि, अथवा नेपाल चाहिँ यसरी बन्न सक्छ भनेर दुईवटा लेख लेखिदिइराख्नु भएको छ कि, पोजिटिभ सेन्समा के देश बनाउने हिसाबले, त्यो नै कन्ट्रिब्युसन हो नि त। नेपालमा बसेपछि मात्र चाहिँ नेपाल बनाउन सकिन्छ भन्ने चाहिँ होइन है, फेरि बाहिर बसेर पनि नेपाल बनाउन सकिन्छ। नेपाल त बन्ने नै बाहिर बसेर मान्छेहरूले पनि सहयोग गरेर बन्ने हो भने संसारका सबै देश त्यसरी नै बने हुन्। बाहिर जाने, एक्सपर्टिज सिक्ने, आफू पनि बन्ने अनि फर्किने होइन, अथवा नफर्किएर त्यहीँबाट भए पनि गर्ने धेरैले गरेको छन् क्या, त्यो एउटा हो।
सिक्ने।
अनि हामीले चाहिँ एउटा यो कुरामा चाहिँ एकदम क्लियर हुनुपर्छ, नेपालमा बस्दैमा मात्र नि नेपाल बन्ने होइन, बाहिर गएर नेपाल बन्न सकिन्छ, बनाउन सकिन्छ। तर मेन कुरो चाहिँ कहाँ हो भने तपाईँले कुन किसिमको धारणा राख्नुहुन्छ, कुन किसिमको विचार राख्नुहुन्छ। अब यहाँ चाहिँ कस्तो छ भने बन्नै सक्दैन, यो देश बर्बाद पारे, एकदम नेगेटिभिटी एकदम धेरै,
नेगेटिभिटी धेरै भयो जस्तो लाग्दैन पछिल्लो समय चाहिँ? अहिले आएका नयाँ बच्चाले पनि इजिली छैन हुँदैन भनिदिन्छ क्या, अहिले एसएलसी दिएका
एकदम।
यस्तो छ, अब तपाईँको हामी एउटा बच्चा चाहिँ पिजीबाट चाहिँ बोल्न सिक्दै गर्दा अब मन्टेसरी जाने अथवा सरकारी स्कुलमा एकबाट अथवा नर्सरी पिजी हुँदै तपाईँको चाहिँ हामी चाहिँ पढ्दै पढ्दै जाँदा 4-5 मा पुग्छ।
बच्चाहरू।
अनि 4-5 मा पुगेपछि चाहिँ तिमी चाहिँ भोलि पर्सि चाहिँ अमेरिका जानुपर्छ बाबु भनेर प्यारेन्टले सुरु गर्छौँ।
हो
अनि उसको कलिलो माइन्डमा के पर्छ भन्दा पक्कै पनि म त अमेरिका जानुपर्ने छ, युके जानुपर्ने छ, अस्ट्रेलिया जानुपर्ने छ पढ्न, पल्लो घरको अङ्कल पनि गएको छ, उताको दिदी पनि गएको छ, उताको दादा पनि गएको छ भनेपछि मान्छेको त्यो बच्चाको माइन्डमा के पर्छ भन्दा पक्कै पनि म पनि जानुपर्ने रहेछ भनेर उसले चाहिँ बिस्तारो सोच्न थाल्छ।
हो हो।
अनि उसले अब अहिले त यो एआईको दुनियाँ भन्छ तपाईँको चाहिँ अब उसले कुनै न कुनै अब ग्याजेटहरू चाहिँ चलाइरहेकै हुन्छ, त्यहाँ उसले यसो सर्च गर्छ, कहिलेकाहीँ देख्दा त राम्रै यो यति राम्रो चाहिँ रोड कहाँको रहेछ, यति राम्रो चाहिँ सिटी कहाँको रहेछ, यति राम्रो चाहिँ वेल म्यानेज चाहिँ हस्पिटल कहाँको रहेछ, यी सबै कुरा हेर्दा त विदेशकै देख्छ।
एन्ड्रोइड चिज पाके पाउँछ पाउँछ।
त्यो देखिरहँदाखेरि हो नि त हो, नेपालको पनि त्योभन्दा कमी छैन भन्ने कुरा हामीले उनीहरूलाई सिकाउनु पनि पर्ने हो, त्यो त हामी अभिभावकको कर्तव्य पनि हो।
कर्तव्य पनि
नेपालमै पनि सबै कुरा सम्भव छ। मैले मेरो छोराछोरीलाई के भन्ने, उहाँले के भन्ने, हामीले के भन्ने भन्ने कुरा पनि नेपालमा यो यो परिस्थिति छ, यो कुरा हामीले सिकायौँ कि सिकाएनौँ भन्ने कुराले पनि एउटा त्यो खालको परिस्थिति सिर्जना भएको छ।
हो नि,
अर्को अघि उपमहासचिवज्यूले धेरै कुरा भन्नुभयो। म अघिल्लोचोटि नेपालगञ्ज महाधिवेशनबाट फर्किएपछि मलाई तुलसीपुरको उत्प्रेरक बनाएर सङ्गठनले पठायो। त्यहाँ तुलसीपुरमा चाहिँ त्यहाँका वडा कमिटीहरू बनाउनु पर्ने, त्यहाँ चाहिँ पालिका कमिटीको अधिवेशन गर्नुपर्ने, त्यसपछि अब यहाँ केन्द्रबाट गएपछि वल्लो पल्लो पालिकामा समन्वय गर्ने कुरा पनि सामान्य नै हुन्छ। त्यहाँ गइरहँदाखेरि हामीले वडा कमिटी बनायौँ, त्यहाँका पालिका कमिटी बनायौँ, त्यसपछि गएर त्यहाँ अरू वरपरको कमिटी जिल्लाहरूमा पनि हेरौँ, तर हामीले बनाएका कमिटीका मान्छेहरू चाहिँ तल्लो बाटोबाट अमेरिका जाने भनेर चाहिँ पचासौँ लाख खर्च गरेर जाने परिस्थिति सिर्जना रहेछ। हामीले बनाएर आएको, एकचोटि बनाएर आयो, अर्कोचोटि जाँदाखेरि मान्छे चाहिँ विदेश गएको चाहिँ अब गएको छ भन्ने तरिकाको चाहिँ खबर सुनिने। अनि मैले यसो अब यो परिस्थिति के हो त, यतिको मान्छेलाई कसरी चाहिँ गयो अनि खर्च कति लाग्यो, अनि आज हामी चाहिँ 3 लाख 5 लाख 10 लाखको व्यवसाय गर्न चाहिँ खोजिरहेछौँ कि छैनौँ, यहीँ उद्यमी बन्न खोजिरहेछौँ कि छैनौँ, त्यो कुरा चाहिँ मैले यसो त्यहाँ एनालाइसिस गरेँ। गर्दाखेरि 50 लाखभन्दा बढी खर्च गरेर चाहिँ मान्छे गइराखेको छ।
गइरहेछ,
त्यो मान्छे पुग्छ पुग्दैन पनि थाहा छैन, अनि पुग्दैखेरि पनि ऊ जिउँदो रहन्छ कि रहँदैन पनि थाहा छैन।
थाहा छैन।
अर्को तपाईँको अमेरिका पुग्यो भने पनि कहिले फर्काउने हो भने थाहा छैन। उसले त्यो लगानी गरेको त्यो समय, त्यो दुःख, त्यो मेहनत उसलाई रिफन्ड हुन्छ कि हुँदैन, उसको फ्यामिलीले त्यो चाहना पुरा हुन्छ कि हुँदैन भन्ने कुरा पनि साँच्चै हामी त्यतातिर नसोचिकन त्यत्तिकै ललैमा जाने परिपाटी पनि एक खालको देखिँदो रहेछ। अब पुगेको सफल भएको मान्छे त एउटा त्यो उदाहरण बन्ने कुरा हो, तर सबैका निम्ति त्यो त्यति सहज विषय थिएन। अनि हामीले यहाँ पचासौँ लाख खर्च गरेर एउटा उद्यमी बन्ने कुरा राज्यले पनि अहिले धेरै हिसाबले चाहिँ यो गभर्मेन्टले चाहिँ हरेक हिसाबले नयाँ इन्टरप्रेनरहरूलाई सहयोग गर्ने कुरा, स्टार्टअपको कुरा कन्सेप्टमा यी सबै हिसाबले चाहिँ गरिराखेकै छ नि।
स्टार्टअपको कन्सेप्टमा गयो।
भनेको यसलाई अझै राम्रोसँग गर्नुपर्ने, वेल म्यानेज गर्नुपर्ने, हामी चाहिँ अविकसित राष्ट्रबाट विकासशील हुँदै विकसित हुनुपर्ने, यो देशलाई समृद्धि बनाउनु पर्ने कुरा त यही नेपाली युवाले यो राज्य बनाउने होला नि त। आज हामी चाहिँ विदेशमा गएर चाहिँ गाली गऱ्यौँ सामाजिक सञ्जालबाट भन्यो भने न अमेरिकाको मान्छे नागरिक आएर यहाँ बनाउँछ, न नजिकै भएको इन्डियाको मान्छे आएर बनाउँछ, न कोही अर्को ग्रहबाट आउँछ। भनेपछि यो देश बनाउने हो भने नेपाली युवाले नै बनाउनुपर्छ। यसको चाहिँ यो देश बनाउने जिम्मेवारी काँध हामी नेपाली युवाकै काँधमा छ भन्ने कन्सेप्टबाट हामीले धारणा बनाउने हो भने धेरै कुरा पक्कै पनि हामी वडाबाट बनाउन सुरु गर्छौँ।
जिम्मेवारी पनि हाम्रै हो।
कति कुरा त तलमाथिको एउटा माथि केन्द्रलाई चाहिँ यस्तो अपेक्षा राख्ने एउटा विषय होला, अर्को वडाबाट जो वडा अध्यक्ष सदस्यहरू हुन्छन् ती त जहिले पनि पब्लिकसँगै एट्याच रिलेसनमा हुन्छन्, साँझ बिहानै जतिखेर पब्लिकसँग हुन्छ उनीहरूले चाहिँ राम्रोसँग गरिदेऊ भनेर वडा अध्यक्ष र त्यहाँको चाहिँ वडाको कमिटीलाई समितिलाई भन्ने।
त्यसपछि तपाईँको मेयर उपमेयरलाई चाहिँ वडाहरू मार्फत सबै त्यो पालिकाको चाहिँ वडाहरू मार्फत चाहिँ मेयर उपमेयरलाई चाहिँ हामीले यो ढङ्गले गरौँ, यो हाम्रो पालिका यस्तो बनाउनुपर्छ, समृद्धि यस्तो बनाउनुपर्छ भन्दा जनता नै सचेत भएर आउँदाखेरि पनि एक खालको चाहिँ यो हामी नेपाली जनताको पनि दायित्व हो भन्ने कुरा र यो हामीले चाहिँ देश बनाउने हामीले नै हो भन्ने कुरा यो कन्सेप्ट पनि हामीले चाहिँ अझै बुझाउनु पर्ने। कति ठाउँमा चाहिँ अब वडा अध्यक्ष भइसकेका मान्छेहरू चाहिँ हामी जननिर्वाचित हो भनेपछि त्यो ढङ्गले व्यवहार नगरिरहेको परिस्थिति छ। त्यसमा पनि हामी संलग्न दल नेकपा एमाले चाहिँ हरेक बेलामा ती निर्वाचित बडीलाई बोलाएर प्रशिक्षण दिने, जनतासँग यसरी एट्याच हुने भन्ने कुरा समृद्धिको लागि नै एउटा हामी हरेक वेबाट चाहिँ विभिन्न कन्सेप्टबाट चाहिँ यो समृद्धिको आधार तय गर्ने र यो रोजगारी सिर्जना गर्ने गरी नै हामी अगाडि बढेका छौँ।
जसरी कुरा भयो नि, विदेश जाने 50 लाख 60 लाख पैसा खर्च गरेर तपाईँ आफू त पढ्न पनि जानुभयो, त्यो यस्तो भएन। खास गरी विदेश जाने ट्रेन्ड चाहिँ सामाजिक सञ्जालले गर्दा, उनीहरूले सामाजिक सञ्जालमा पोस्ट गरेका फोटोहरूले गर्दा पनि अलि बढी भयो कि लग्जरियस लाइफ र त्यो हुने भनेर, तर दुःख चाहिँ देखेर तपाईँ आफू त्यहाँ पनि अब पढ्दाखेरिको त्यो देख्नुभयो होला साथीभाइसँग, के हो खासमा? किनकि पर्सनली अफ the camera कुरा गर्दा उहाँहरूले आफ्नो दुःखका कुराहरू सुनाउनुहुन्छ, तर क्यामेराको अगाडि भन्नुहुन्न, किनकि लाज होइन, समाजको दबाब, यो सबै के हुन्छ खासमा त्यस्तो चाहिँ?
यस्तो हो, विदेशको मामलामा चाहिँ नेपालको इतिहास एकदमै पुरानो छ। विदेश जाने, मुगलान जाने भन्छन् नि मान्छे, इन्डिया जाने होइन, पन्जाबतिर जाने, अरू अरू ठाउँतिर जाने गरेर उतिखेर ऊ जमानादेखि नै हो बाहिर जाने, काम गर्ने। अनि संसारभरि नै बाहिर गएर काम गर्ने भन्ने कुरा कमन नै हो क्या, एकदमै कमन हो। तर पछिल्लोचोटि चाहिँ नेपालमा विशेष गरी गल्फ कन्ट्रीमा काम गर्न जाने र पढ्न र कामै गर्न पनि युरोप अमेरिका जाने ट्रेन्ड एकदमै वात्तै बढेको हो। त्यो फेरि नेपालको मात्र होइन, तपाईँले डेटा हेर्नुभयो भने चाहिँ संसारभरि नै त्यही हो, संसारभरि नै त्यो किसिमको मुभमेन्ट देखिन्छ क्या। त्यसलाई धेरै अन्यथा लिनु पर्दैन, त्यसमा ठुलो कुरा केही पनि छैन। अनि अर्को कुरा त्योसँगै बाहिर गइसकेपछि मान्छेले कस्तो जीवन बाँचिरहेका छन् भन्ने कुरा जुन तपाईँले उठाउनुभयो, त्यो विषय चाहिँ के हो भने बाहिर गएपछि यहाँभन्दा अफकोर्स दुःख छ कि, दुःख नहुने कुरा त प्रश्नै भएन नि, दुःख त एकदम छ। यहाँ मान्छे आफ्नो खेतबारी होला, आफ्ना नातागोताका मान्छे होला, कामै नगरे नि के खाउँ के लाउँ भन्ने समस्या त छैन नि। बाहिर त तपाईँ गइसकेपछि के खाउँ के लाउँ त छँदैछ, त्यो बाहेक यहाँ ऋण थापेर गएको हुन्छ। अघि महासचिवले भने जस्तै पचासौँ हजार पचासौँ लाख होइन, पढ्ने जानेले पनि त ब्याङ्कबाट लोन निकालेर लगेको हुन्छ, जग्गा दिँदो राखेको हुन्छ, पढ्न जानेले पनि त्यही हो। युरोप अमेरिका जानेको केसमा इभन गल्फ कन्ट्री जानेहरूले पनि साहु महाजनबाट मिटरमा पैसा निकालेर लगेको हुन्छ, त्यो ब्याज पनि त तिर्नु छ नि, त्यो ऋण पनि तिर्नु छ नि त। अनि त्यो हिसाबले एकदमै धेरै दुःख छ, दुःख छैन भन्ने कुरा चाहिँ होइन होइन। तर अब सोसियल मिडियामा त मान्छेले दुःख गरेको कुरा त हाल्ने कुरो नि भएन खासै होइन, उयो रेस्टुरेन्ट जाँदाखेरि हाल्ने हो फोटो भनेको होइन, अरू अरू ठाउँ जाँदाखेरि हो। हाम्रो डिस्कसन चाहिँ मलाई जहाँसम्म लाग्छ नेपालको होल ल्यान्डस्केपमै हामीले कुरा गर्दाखेरि बाहिर जाने कुरासँग चाहिँ धेरै ठुलो इस्यु बनाउनुपर्छ जस्तो मलाई लाग्दैन होइन। बाहिर जान पाइयो, बाहिर जाने ठिकै छ, त्यसमा कुनै प्रब्लम भएन, सिक्न जान पाइयो।
सिक्न जान पाइयो, पढ्न पाइयो।
तर मेन कुरो चाहिँ तपाईँ बाहिर जाँदै गर्दा तपाईँ देशप्रतिको समाजप्रतिको दायित्व बोध गर्नुहुन्छ कि गर्नुहुन्न, जिम्मेवारी बोध गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा हो। बाहिर गएर कोही 10 वर्ष एउटा राम्रो चाहिँ स्किल सिकेर फेरि देशलाई नै योगदान दिन्छ, यहीँ बसेर, यहीँ फर्किएर अथवा त्यहीँ बसेर, त्यो पनि गर्न सकियो। गल्फ कन्ट्रीमा गएकोहरूले त एकदमै रेमिटेन्स नै पठाएर पनि गरिरहनु भएको नै छ नि सबै हिसाबले।
हो।
आज नेपालको मेन के भन्ने अब यसलाई अन्तरसङ्घर्ष भन्ने अथवा आइडियाको क्लास चाहिँ कहाँनिर भइरहेको हो भने नेपालले अहिलेसम्म गरेको प्रगति जे जति छ त्यो प्रगतिलाई मानेर त्यो प्रगति भएकै हो भन्ने कुरा स्वीकारेर थप प्रगति गर्ने कि केही पनि भएन, बर्बाद भयो, यो त बर्बादै भइसक्यो, अब केही पनि हुँदैन भन्ने, यो दुईवटा कुरा न हो भइरहेको। एउटा कुरा के हो भने जस्तै हामीले हामी भन्दै गर्दा एक किसिमको आइडिया बोक्ने मान्छेहरूले चाहिँ के भनिरहेको हो भने जति हुनुपर्थ्यो त्यो चाहिँ भएको छैन, त्यो त हामी क्लियर नै छौँ नि, धेरै हुन सक्थ्यो नि, त्यो त जहिले नै भन्न सकिन्छ नि, धेरै प्रगति गर्न सकिन्थ्यो, तर त्यो भन्दै गर्दा केही पनि भएको छैन त, त्यो त एकदम रङ कुरा हो नि त। राय समालले एउटा चाहिँ भिडियोमा भन्नुहुन्थ्यो, अब तपाईँहरूले हेर्नुभयो कि भएन, अनि एउटाले केही भएको छैन भन्दाखेरि ठुला कुरा गर्ने, हिजो घर घरमा रोड थियो, मान्छेले सबै घरमा खाना खान पाउँथे, पाउँदैन नि, मलाई थाहा छ नि, मलाई थाहा छ हुम्लामा पनि हरेक मान्छेले चाहिँ घरमा चाहिँ एकदमै भनौँ न अहिले जुन स्तरमा चाहिँ खान पाउँछन् भनौँ न त्यो पाउँदैन। फेरि हुम्ला भन्दै गर्दा हुम्ला मात्र होइन, यहीँ तपाईँ सिन्धुपाल्चोक जानुहोस् अथवा यहीँ नजिकका घरमा पनि एउटा विपन्न परिवारमा गाह्रो थियो क्या खानेकुरा। आज तपाईँ जे मान्नुहोस् नमान्नुहोस् आज त्यो हिजोको भन्दा धेरै नै घटेको छ क्या।
छ।
त्यो फेरि के हो, हामीले मुखले भनेर मेरो व्यक्तिगत अनुभव, उहाँको व्यक्तिगत अनुभव, हजुरको व्यक्तिगत अनुभवले भन्ने कुरा होइन, त्यो त तपाईँले डाटा पनि त हेर्नु पऱ्यो नि। फेरि नेपाल सरकारले गरेको डाटा मात्र होइन, युएनहरूले गरेको उसमा पनि पोभर्टी लेभल कति घटेको छ होइन, मातृत्व मृत्युदर होइन त्यो कति घटेको छ, बच्चाहरूको मृत्युदर कति घटेको छ, त्यो सबै हेर्नु पऱ्यो नि।
हो।
त्यो डाटाहरूले सबैले इन्फ्रास्ट्रक्चर कति बनेको छ त्यो सबै हेर्नुभयो भने धेरै प्रगति भएको छ। तर सँगसँगै सत्य के भने धेरै गर्न बाँकी छ, त्यो हो नि त हामीले भनेर। यहाँ अर्को एउटा चाहिँ आइडिया के आयो भने बर्बादै भइसक्यो, केही पनि भएन। हिजो राजाको पालामा पो राम्रो थियो
यो खास गरी भन्ने सुरु गर्ने जमात चाहिँ के यो जमात तपाईँहरू त अब डिफेन्सिभ भयो भन्दा पनि तपाईँहरू राजनीतिक व्यक्तित्व, तपाईँहरूले मूल्याङ्कन त गर्नुभयो होला नि त, सङ्गठन पनि यो विषयमा सल्लाह त को जमात हो यस्तो जसले चाहिँ विकासै भएन भन्छ?
होइन, त्यो जमात त अहिले त डिफेन्सिभ भइसक्यो नि। होइन, यस्तो छ, यसमा चाहिँ दुईवटा मैले अलिकति भनिहालेँ होइन, होइन एउटा कुरा होइन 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 मासरी बोल्दै हुनुहुन्थ्यो कि मैले अलिकति राखिहालेँ भनेर।
तपाईँहरू एकअर्काको मुख एकअर्काले हेर्नै परेन, तपाईँहरूले भन्ने हो नि।
ठिक छ।
जस्तो यस्तो छ, यसमा चाहिँ मैले चाहिँ कसरी हेर्छु भने दुईवटा पङ्क्ति हुन्छ भन्छु मैले चाहिँ। यसमा एउटा पङ्क्ति भनेको के हुन्छ, अघि मैले भने जस्तै उसले चाहिँ योजनाबद्ध तरिकाले उसले चाहिँ अहिले भइरहेको नेतृत्व, अहिले भइरहेको पार्टी, अहिले काममा गरिरहेका मान्छेहरूलाई चाहिँ एकदम होलसेलमा लान्छना लगाउने के, सबै अब्बल छन्, सबैले राम्रो काम गरेका छन् भनेका छौँ र हामीले, तर फेरि सबै खतम छन् भन्नु त मिलेन नि त।
भने पनि होइन।
जस्तै पार्टी लिडरसिपको कुरामा केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा अथवा सीपी मैनाली, मोहन वैद्य, मोहन विक्रम सिंह, नारायणमान बिजुक्छे सबलाई एउटै डालोमा हालिदिने त त्यो त मिल्दैन नि त। इन्डिभिजुअल किसिमले कुरा गरौँ न, कसको क्षमता कति, कसले कति गरो भनेर उहाँहरूको के होलसेलमा सबै खतम छन् भन्ने आयो होइन, के होलसेलमै ठिक छन् भन्ने आयो क्या त्यो त। अनि हो उहाँ होइन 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 डिफेन्ड गर्नेले पनि कतिपयले त्यसरी डिफेन्ड, हामी त्यसरी डिफेन्ड गर्दैनौँ भन्छु, भन्न खोजेको मैले।
होलसेलमा ठिक छ नि त, अलि आएन, अलि सुनिएन, अलि सुनिएन त्यो त। हो।
कतिपयले डिफेन्ड गर्दाखेरि पुरानो सबै ठिकै हुन् भन्छ, हामी त्यो पनि भन्दैनौँ। हामीले भनेको के हो भने सबैलाई चाहिँ एउटै डालोमा मूल्याङ्कन गर्नु भएन। नयाँ चाहिँ कस्तो भयो भने त्यो जे पो होस्, त्यसको जति श्रीमती हुन्, त्यसले जति काण्ड गरेको होस् होइन, उसको ब्याकग्राउन्ड जेसुकै होस्, नयाँ भएपछि त्यो चाहिँ एकदम राम्रो भयो भन्ने कुरो त्यस्तो गर्नु हुँदैन। त्यो चाहिँ सही मूल्याङ्कन भएन भन्ने कुरा न हो। त्यसैले एउटा पङ्क्ति चाहिँ कस्तो छ, यो होलसेलमै खतम छन् भन्ने पङ्क्तिले के भन्छ भने होलसेलमै खतम छन्, नेपालमा खतम भयो, नेपालमा केही पनि भएन। हिजो भनेको अब कति वर्ष पहिला, 50 वर्ष हो कि 100 वर्ष पहिला चाहिँ एकदम होइन मासु भात खान पाइन्थ्यो, अहिले चाहिँ हामी केही खानै पाएको छैनौँ भन्ने एउटा त्यो छ। अनि त्यो पङ्क्तिले यति योजनाबद्ध तरिकाले नेगेटिभिटी फैलाउँछ कि आम मान्छे बिचरा होइन पत्याइहाल्छन् नि। अब दिनरात त्यही सुनेछ। अघि मैले ऊ युकेको अनुमान इक्जाम्पल दिए जस्तै कुरा न हो, चोरेको एउटा छैन त सबले चोर्छन् चोर्छन् भन्दा भन्दै सबै चोर हुन् कि जस्तो लागेको छ क्या उसलाई, सोध्यो भने चाहिँ हो नि भन्छ। हो त्यस्तै भएको छ क्या नेपालमा। एउटा त्यो पङ्क्ति छ जो चाहिँ दिग्भ्रमित छ, उनलाई चाहिँ हामीले सचेत बनाउने हो। अब यो योजनाबद्ध रूपमा नेगेटिभ फाल्ने त अब यिनलाई त हामीले भनेर साध्य छैन नि त,
होइन, श्रीमती जतिवटा बिहा गरे पनि, जो जतिवटा बिहा गरे पनि देश त बनाउनु पर्यो नि होइन, समग्र रूपमा त्यो त त्यही हो होइन।
होइन, त्यो त्यसमा त प्रश्नै भएन।
उसको व्यक्तिगत जीवन त जसले जे पनि
यस्तो छ
अनि व्यक्तिगत जीवन छ।
गर्न पायो नि।
मोनिकाजी, अब त्यो त संविधान त हुनु पर्ला, कानुन त हुनु पर्ला। हामीले त्यसरी भन्न त जतिवटा बिहा गरे पनि देश चाहिँ बनाउनु पर्यो, बिहा गर्न छुट भन्न त कानुनै नदिएको कुरा हामीले गर्नै भएन।
कानुनमा नभएको कुरा त गर्नै पाइएन। अब उसले कुन कुन देशमा गएर के के गर्छ भन्ने कुरा त हाम्रो टपिकको विषय नै होइन नि।
अर्को कुरा अहिले पछिल्लो समय जसरी अघि हामी विदेश पलायनको कुरा गऱ्यौँ, हामीले चाहिँ साँच्चै हेर्दा हो विदेश जाने आउने नेपालमा नै चाहिँ कति अब झन्डै 15 लाख इन्डियनहरू चाहिँ नेपालमा छौँ भन्छौँ, अरू देशका मान्छे पनि आइरहेका देखिन्छ, नेपालका मात्र धेरै गएका होइनन्। हामीले एयरपोर्टको चाप हेर्ने हो भने आउने जाने दुइटै उस्तै उस्तै देखिन्छ। गएका मान्छे फर्केर आउनुपर्छ र देश समृद्ध बनाउनुपर्छ, उहाँ सिकेका सिपलाई चाहिँ यहाँ ल्याएर चाहिँ उद्यम बनाउनुपर्छ भन्ने कुरामा यो हाम्रो मुख्य चाहिँ नेपाली युवाले सिकेर आएको कुरा नै यहाँको चाहिँ उद्यमको आधार बनाउने कुरामा यसमा दुई मात्रै भएन।
बनाउनु पर्यो,
अर्को चाहिँ विदेश जाने परिपाटी पनि हामीले अहिले जसरी चाहिँ सोचेको भन्दा बढी सङ्ख्यामा विदेश गयो भनेर हामी बाहिर चाहिँ जुन ढङ्गले चाहिँ हेरिरहेका छौँ, यो परिस्थिति पनि तपाईँको चाहिँ के हुँदो रहेछ भने 45-46 भन्दा पछाडि तपाईँको कल कारखानाहरू जो चाहिँ विभिन्न चाहिँ उद्योगहरू थिए ती बन्द भए। त्यतिखेर तपाईँको चाहिँ ती बन्द भएपछि त्यहाँ भएका हजारौँ लाखौँ मजदुरहरू चाहिँ तपाईँको चाहिँ नजिकका चाहिँ सहरतिर चाहिँ कामका लागि जाने परिस्थिति सिर्जना भयो।
पलायन हुनु पर्यो हो।
त्यो भइरहँदाखेरि अब विराटनगर जुट मिल जस्ता, तपाईँको चाहिँ अब गोरखाली टायर जस्ता, बाँसबारी छाला जुत्ता जस्ता होइन, विभिन्न चाहिँ यी उद्योगहरू चाहिँ अब त्यहाँ लाखौँको सङ्ख्यामा श्रमिकहरू थिए, ती चाहिँ बेरोजगार भएपछि त हातमुख जो गर्नको निम्ति काहीँ न काहीँ कुनै न कुनै ठाउँमा गएर काम गर्नुपर्ने बाध्यता त हामी सबैलाई अहिले पनि छँदैछ। अनि त्यसपछि त्यहाँबाट चाहिँ नजिकका सहर अथवा भारततिर जाने परिस्थिति सिर्जना भयो। जब 52 सालबाट चाहिँ यो देशमा चाहिँ जनयुद्ध सुरु भयो, त्यसपछि जनयुद्ध सुरु भएपछि त तपाईँको चाहिँ अब जनयुद्ध गर्न त यहीँका चाहिँ कोही जनता त जानै पर्यो, कोही न कोही जाने भयो। गएपछि के हो भने त्यहाँ त युद्ध हुने भयो, युद्धमा त तपाईँको त मान्छे मर्ने नै भयो। अनि त्यो भएपछि आफ्नो हुर्केको 16-18 वर्ष पुगेको छोरा छोरी युद्धमा गएर चाहिँ मर्यो भने त त्यो बाबुआमालाई त्योभन्दा बढी पीडा के हुन्छ होला।
मर्नुभन्दा
त्यो परिस्थिति चाहिँ अब त्यहाँबाट बचाउनको निम्ति एउटा मात्र बच्चा हुँदैन, दुईवटा तिनवटा बच्चा हुन्छ। एउटा चाहिँ जेठो छोरालाई लगेर चाहिँ युद्धमा होमियो भने 16 वर्ष 18 वर्ष पुगेपछि नागरिकता बनाउने बित्तिकै पासपोर्ट बनाएर विदेश चाहिँ बाँच्नको निम्ति पठाउनु पर्ने परिस्थिति नेपालमा सिर्जना भयो।
त्यसले ठुलो मात्रामा विदेशिनको लागि चाहिँ एउटा चाहिँ मलजल पुगेको र नेपाली युवा चाहिँ आफ्नो चाहिँ पाखो बारी र तपाईँको चाहिँ खेत छोडेर बजाएर विदेश जाने परिस्थिति सिर्जना भएको 52 देखि 62 सम्म नै सबभन्दा ठुलो सङ्ख्यामा डाटाले पनि त्यही भन्छ। गाउँमा तपाईँको चाहिँ खेती किसानी गर्ने परिस्थिति चाहिँ सिर्जना भएन, मान्छे काठमाडौँ आउन थाल्यो। अनि अझै बाँच्नको निम्ति चाहिँ त्यो युद्धमा जाँदा दाइ चाहिँ अब दिदीको हत्या भयो भनेपछि त आफ्नो छोराछोरी अब दोस्रो सन्तान तेस्रो सन्तान नमरोस् भन्नको निम्ति, युद्धमा नजाओस् भन्नको निम्ति त हामीले उहाँलाई अब विदेश पठाउनु पर्ने, बाबुआमाले चाहिँ विदेश पठाउनु पर्ने परिस्थिति सिर्जना भएका कारणले गर्दा र उनीहरूलाई मात्र दोष लाएर पनि भएन। अब हामीले यसै गरी ती युवालाई यहाँ फर्काएर उद्यममा जोड्नुपर्ने, जस्तै राष्ट्रिय युवा सङ्घ नेपालमा त हाम्रो उपमहासचिव फर्केर आएर चाहिँ यहाँ फेरि विभिन्न चाहिँ अब उहाँ आफ्नो अफिस सञ्चालन गरेर बसिरहनु भएको छ। त्यसै गरी मैले पक्नु लगाइरहनु भएको छ।
मैले सोध्नै लाग्थेँ, उहाँले भनिहाल्नुभयो होइन।
हाम्रै युवा सङ्घको केन्द्रीय सदस्यहरू चाहिँ आज जो बसन्तजीहरू आज विदेशबाट फर्केर आएर चाहिँ चेन रेस्टुरेन्ट चलाएर झन्डै चाहिँ तपाईँको 150 वटाभन्दा माथि चाहिँ चेन रेस्टुरेन्टहरू चलाएर चाहिँ हजारौँ युवालाई चाहिँ रोजगारीमा सिर्जना गरेर चाहिँ उनीहरूलाई चाहिँ इन्भल्भ गराइरहनु भएको छ।
हो।
यसको मतलब के हो कि तपाईँको त्यो बेला गएका मान्छेहरू पनि अब फर्काएर यहाँ चाहिँ रोजगारीमा उद्यममा जोड्नु नै अब हाम्रो मुख्य लक्ष्य हो र ती युवाहरूलाई नेपालमा ल्याएर उनीहरूका सिपलाई हामीले यहाँ एउटा चाहिँ समृद्धिको आधार बनाउनेतिर नै राष्ट्रिय युवा सङ्घ नेपाल हामी लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो होइन नेता भयो कि भनौँ न अब काम गर्दैनन् भन्ने एउटा भाष्य छ है। खास गरी मैले सोध्दै थिएँ, उहाँले तपाईँले बिजनेस गरिरहनु भएको छ भन्नुभयो, अर्को कसको पनि उदाहरण दिनुभयो होइन। तपाईँहरू केमा इन्भल्भ हुनुहुन्छ? सबैभन्दा ठुलो कुरा त यो हो, किनकि आए दिन तपाईँहरूलाई भाषण गरेको, सङ्गठन बनाउन हिँडेको, काहीँ कार्यक्रममा हिँडेको देखिन्छ काठमाडौँ जस्तो महँगीको ठाउँमा होइन। अब आफ्नो जिम्मेवारी पनि हुन्छन्, हामी सबैका जिम्मेवारी छन् नि होइन।
ठिक हो।
के गर्नुहुन्छ, केमा इन्भल्भ हुनुहुन्छ? यता महासचिवबाटै जान्छु, के छ व्यापार व्यवसाय?
अब यस्तो छ, अब व्यापार व्यवसाय नगर्ने त मान्छे काठमाडौँमा टिक्न पनि गाह्रै छ भनेर हामीले भनिरहँदाखेरि हामी काठमाडौँमा बस्दा हाम्रा कुराहरू पनि हामीले भन्नुपर्ने हुन्छ।
गाह्रो छ हो,
मेरो अहिलेदेखि होइन, पहिलेदेखि विगत 10-8 वर्षदेखि मैले नेपालको ठुलो किवी फार्म सञ्चालन गर्दै आइरहेको छु। त्यहाँ पनि धेरै मान्छेहरूले हामीले चाहिँ जुन पाखो बारी भन्थ्यौँ त्यसलाई चाहिँ त्यहाँ बादल लाग्ने, बदरले मकै खाने तपाईँको चाहिँ समस्या थियो। मकै रोप्ने मान्छेले चाहिँ त्यो चाहिँ अब पाक्ने बेलसम्म जोगाउन नसक्ने परिस्थिति छँदैछ।
नसकिने हो।
अब हामी त सिन्धुपाल्चोकको निकुञ्जको नजिकको मान्छे, त्यो समस्या पर्ने नै भयो। त्यहाँ चाहिँ हामीले झन्डै 300 रोपनीमा किवी फार्म सञ्चालन गरेका छौँ। हामी धेरैजना साथीहरू छौँ। त्यसले पनि एउटा चाहिँ सबैलाई बिस्तारै हामी अब रिफन्ड लिने अवस्थामा पुगेका छौँ। लगानी धेरै गर्नु पऱ्यो त्यो ढङ्गले, त्यो खालको परिस्थितिमा छ।
व्यवसाय छ आफ्नो, इन्भल्भ हुनुहुन्छ,
अर्को तपाईँको अब मेरो म्याडमले मैले आफैले पसल राखेको छु। म्याडम बिहानदेखि बेलुकासम्म त्यहाँ बस्नुहुन्छ।
पसल चलाउनुहुन्छ, श्रीमतीले कमाइरहनु भएको छ, तपाईँ राजनीति गर्न पुग्ने नै भयो।
म पनि त्यहाँ चाहिँ मलाई फुर्सद भएको समयमा गएर सहयोग गर्ने भन्ने सामान गर्ने हुन्छ।
हुन्छ फुर्सद?
कहिलेकाहीँ भएको बेला परिवारलाई, पेसालाई छैन, पेसालाई समय दिनुपर्ने कुरा छँदैछ।
गुनासो त छैन नि म्याडमलाई।
यो ढङ्गले अगाडि बढिरहेको छ र काठमाडौँमा यही ढङ्गले रहेको छ।
ठिक छ, तपाईँको के छ सुनौ न।
यस्तो छ, तपाईँले यो प्रश्न उठाउनु भयो नि, यो अलिक धेरै नै महत्त्वपूर्ण प्रश्न छ क्या। जस्तो यसमा चाहिँ हाम्रो युवा सङ्घको सन्दर्भमा मैले कुरा गर्नुपर्दा युवा सङ्घले चाहिँ तपाईँको आठौँ महाधिवेशनमा बुटोलमै भनौँ न, बुटोलको महाधिवेशनमाबाट नै हरेक युवा सङ्घको सदस्य चाहिँ कुनै न कुनै रोजगारीमा चाहिँ संलग्न हुनुपर्ने र कर तिर्नुपर्ने भनेर नीति नै पास गरेको। र तपाईँले अहिले पनि हाम्रो शपथको बेहोरा हाम्रो विधानमा हेर्नुभयो भने त्यहाँ अरू सबले अनेक अनेक भनेर शपथ खान्छन् होला, हामीले त्यहाँ एउटा बुँदा चाहिँ हाम्रो के छ भने म कुनै न कुनै रोजगारी पेसा व्यवसायमा संलग्न हुनेछु र नेपाल सरकारलाई कर तिर्नेछु भनेर खानुपर्छ।
कर तिर्नेछु।
र हाम्रो त्यति मात्र होइन, अनि तपाईँको अर्को के भन्छ जस्तै हाम्रो सदस्यता प्राप्तिको आधार पनि, हाम्रो सदस्यता प्राप्तिको थुप्रै आधारमध्ये होइन, उमेर पुगेको होला, मानसिक सन्तुलन नगुमाएको होला, यस्तै मध्ये एउटा आधार चाहिँ के हो भने पेसा व्यवसायमा संलग्न भएको हुनुपर्छ।
हरेक सदस्यले खानु पर्यो।
पेसा व्यवसायमा संलग्न नभएको व्यक्ति चाहिँ युवा सङ्घको सदस्य नै हुन पाउँदैन। र यो कुरा हामीले फेरि स्ट्रिक्टली लागू गरेका छौँ। युवा सङ्घको सन्दर्भमा तपाईँले हेर्नुभयो भने अघि महासचिवले पनि इक्जाम्पल दिनुभयो, राष्ट्रिय युवा सङ्घमा लागेका व्यक्तिहरू प्रत्येक व्यक्ति केही न केही एकदमै इज्जतदार, सम्मानयोग्य र थुप्रै मान्छेलाई रोजगारी दिने गरेर चाहिँ पेसा व्यवसायमा संलग्न छन् सबैजना। र एउटा यो आम रूपमा चाहिँ अलिकति क्लियर गर्नुपर्ने कुरा के, अघि तपाईँले भन्नुभयो नि ए कुदेको छ, भाषण गरेको गरेछ, राम्रै गाडी चढिरहेछ उस्तै पऱ्यो भने ठिकै कपडा लगाएको छ, रेस्टुरेन्टमै खाइरहेको छ, होइन यो, अनि यिनले गर्छन् चाहिँ के, यिनले भ्रष्टाचार गरेरै खान्छन् कि अब भने जस्तो होइन यस्तो छ क्या।
सबै ठेक्कापट्टा पनि उनैले गरे भन्ने पनि सुनिन्छ नि फेरि। के भन्नु, सबै ठेक्कापट्टा युवा सङ्घले गरे भनिन्छ नि फेरि।
एकैछिन है, यो नेताहरूको मामलामा मैले फेरि युवा सङ्घको मात्र भएन आम रूपमा स्थापित छ क्या। तर हामी त अब नेताहरूसँग अरूहरूसँग अलिकति नजिकबाट सङ्गत गरियो नि, अनि तपाईँले नजिक सङ्गत गरेपछि देखिन्छ क्या। त्यो एउटा मैले कहाँ देखिरहेको थिएँ, ऊ चन्द्रमा पनि नजिक गएपछि दाग देखिन्छ अरे, त्यस्तै कुरा यो नेताहरूको पनि के हो भने मान्छेले बाहिरबाट सरस्वती भन्छन्, तर नेता हुनु जस्तो, पोलिटिसियन हुनु जस्तो सबभन्दा अप्ठ्यारो काम अरू केही पनि मैले देखेको छैन।
दाग देखिन्छ हो। हो हो हो, त्यो त हो।
जति खर्च छ केही छैन, एक दुईजना कोहीले भ्रष्टाचार गऱ्यो होला ठाउँमा पुग्यो भने पुग्दै पुग्दैन नि सुरुमा त मान्छे ठाउँमै पुग्दैनन्, कोही कोही पुग्ने हुन्, पुगे पनि सबैले भ्रष्टाचार गर्ने नै होइनन्, गर्ने मौका नै पाउँदैनन् होइन।
त्यो त हो। पाउँदैनन्।
धेरैको त अब सचेत ढङ्गले पोलिटिक्समा लागेको छ भने चेतनै हुँदैन, त्यस्तो गर्नुपर्छ भन्ने हुँदैन क्या। यहाँ चाहिँ कस्तो हुन्छ, नेताको कामै भ्रष्टाचार गर्ने भन्ने हुन्छ। तर जतिसँग हामी सङ्गत गर्छौँ, मैले चाहिँ भेटेको छैन, एकदम न्यून मान्छे भेटेको छ जसले चाहिँ त्यो किसिमको मानसिकता राख्छ क्या, गर्नुपर्छ भन्ने मानसिकता राख्छ होइन। र तपाईँले भेट्ने, तपाईँले इन्टरभ्यू गर्नुहोस्, प्रत्येक नेताले तपाईँलाई बताउँछ उसले व्यक्तिगत रूपमा कति खर्च गरेको छ भनेर क्या, यति खर्च भएको छ, हो यति खर्च।
गर्छ। त्यो अफ the camera मैले यति सुनेको छु होइन, यति सुनेको छु, तलबले भ्याउँदैन भनेको सांसदहरूको पनि सुनेको छु मैले त।
त्यसैले एउटा कुरा चाहिँ हो एउटा कुरा चाहिँ के हो भने केही एक दुईजनाले हो, त्यसैले केही एक दुईजनाले भ्रष्टाचार गर्ने कुरा, तलमाथि गर्ने कुरा त्यो आफ्नो ठाउँमा छ, तर त्यसै गोलमोटलमा चाहिँ सबैले त्यही गर्यो कि भन्ने कुरा चाहिँ एकदमै गलत भाष्य हो।
हो, काठमाडौँमा चाहिँ सांसदहरूले तलबले भ्याउँदैन भन्नुभएको छ। हो। तपाईँ के व्यवसाय गर्नुहुन्छ?
र अब मेरो कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, म आइआर पढेको, पब्लिक पोलिसी पढेर फर्केकोबाट म पोलिसी एक्सपर्टको रूपमा काम गर्छु। हाम्रो कन्सल्टिङ फर्म पनि छ होइन, फ्रिल्यान्सको हिसाबले नै मैले काम गर्छु, टिममै पनि टिम नै छ अनि टिममा काम गर्छु। फेरि यो त अब म पोलिसी एक्सपर्टको रूपमा भर्खर काम गर्न थालेको होइन, त्योभन्दा पहिलेदेखि नै मैले एनजिओहरूमा अरूहरूमा फ्रिल्यान्सको कामहरू थुप्रै गरिरहेको छु। त्यो बाहेक फेरि अघि महासचिवले भने जस्तै मैले अब एउटा हाम्रो हनीको काम पनि गरिरहेको छु।
हो।
जस्तै हाम्रो हुम्लामा चाहिँ एउटा ट्रेडिसन छ, पुरानो ट्रेडिसन छ कि तपाईँको अराउन्ड 4000 मिटर्समा चाहिँ हनी राख्ने छ क्या। अनि त्यहाँबाट हनी ल्याएर त्यसलाई प्याकेजिङ गरेर हामी डिएफटिक्युसीहरूको प्रोसेसहरू लगभग लगभग सकियो, अब हामी त्यसलाई इन्टरनेसनली सेल गर्नेतिर लागिरहेछौँ। त्यो चाहिँ फेरि प्रफिट त एउटा पार्टमा छँदैछ, अलि बढी सामाजिक उत्तरदायित्वको हिसाबले गरेको, किन त्यो त्यहाँ पुग्छ नि त त्यो पैसा त्यहाँबाट।
ए
अनि त्यो हिसाबले हामी थुप्रै काम गरिरहेछौँ।
हुम्ला पुग्ने भयो।
र जे हो यसो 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 भन्दै गर्दा चाहिँ फेरि आम रूपमा यो स्थापित हुन आवश्यक छ क्या।
तपाईँ राजनीति गर्ने मान्छे त्यति गरिदिँदा पनि तपाईँलाई एउटा राम्रै हुने भयो माहौल।
आम रूपमा चाहिँ के बुझ्नुपर्छ भने पोलिटिक्स गर्ने मान्छे जति व्यवसायमा संलग्न होइन, अधिकांश चाहिँ म त्यो भन्छु क्या, अधिक उल्टो चाहिँ यहाँ स्थापित छ, यहीँ कामै गर्दैनन् भन्ने छ। धेरै मान्छे चाहिँ एकदम काम गर्छन्, एकदम बढी आर्थिक रूपमा लगानी गरेका छन् त्यसले पोलिटिक्समा, बेनिफिट केही पनि छैन।
यस्तो छ, अघि मोनिकाजीले भनिहाल्नुभयो, तपाईँको चाहिँ आम मान्छे चाहिँ युवाहरू चाहिँ ठेक्कापट्टामा लाग्यो भन्नुभयो।
हो,
एउटा चाहिँ कुनै पनि देश समृद्धि बन्नको निम्ति हाम्रो कानुन त व्यवस्था नै तपाईँको चाहिँ ठेक्का प्रक्रियाबाट चाहिँ ठेक्का लागेर त्यसले नै देशको चाहिँ स्ट्रक्चरको कुरा होला, देश समृद्धि बनाउने कुरा, विकासका कुरा त त्यहीँ जोडिन्छ नि त।
जोडिन्छ हो।
त्यो पनि अझै सचेत युवाले गर्यो भने त्यसलाई प्रोत्साहन गर्ने, उसले राज्यलाई कर ट्याक्स तिरिरहेको हुन्छ र समयमै सकाउनको निम्ति हामीले प्रोत्साहन गर्ने हो र ठेक्कापट्टामा लागेका जो फर्म दर्ता गरेर आफूलाई पेसा व्यवसाय बनाएर लागेका युवाहरू छन् तिनीलाई हामीले चाहिँ अझै उत्प्रेरणा जगाउने, उनीहरूलाई चाहिँ अझै प्रमोट गर्ने, राम्रो काम गर, एकदमै क्वालिटीको काम गरेर समयमै सकेर यो देश त्यसरी नै समृद्ध बन्छ भन्ने कुरामा हामी पोलिटिकल अर्गनाइजेसनहरूले, हामीले चाहिँ युथ अर्गनाइजेसनहरूले त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले देश समृद्धिको आधार बनाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अब यहाँ त तपाईँको के भने ठेक्का गर्छ भनेपछि ए यो त यस्तो रहेछ भन्ने तरिकाको भाष्य छ।
भन्दा नमजा हुन्छ, अलिकति दलाली भयो, ठेकापट्टामा यस्तो भयो भन्ने त्यो चलनै छ नि।
तर के भने काम क्वालिटीको गर्नु पर्यो, मेटेरियल क्वालिटीको हाल्न पर्यो।
आफू नजिक नेतासँग भयो लियो भन्यो भने
हाम्रो चाहिँ बिओक्यूमा भए जसै गरी चाहिँ सबै हामीले त्यहाँका चाहिँ सबै लेभल मेन्टेन गर्ने गरी त्यसका चाहिँ स्पेसिफिकेसनहरू चाहिँ हामी पुरा हुने गरी गर्नु पर्यो।
पुरा गर्नै पर्यो, गर्नै पर्यो।
त्यो गरेर राज्यलाई ट्याक्स पनि तिरेर चाहिँ उसले त समयमै सकाएर चाहिँ राज्यलाई ह्यान्डओभर गर्छ भने त्योभन्दा राम्रो कुरा के होला?
अझ खास गरेर त अझ युवालाई नै दिँदा राम्रो होइन? एउटा क्राइटेरिया जसरी कुरा गरिरहेछौँ नि हामी, त्यो क्राइटेरिया पुरा गरेर उसले टाइममा गर्छ भने चाहिँ युवालाई दिँदा छिटो हुन्छ कि विकास?
अहिले त सरकारले पनि भनिरहेछ चाँडो सक्नेलाई पुरस्कार, ढिला सक्नेलाई दण्ड।
त्यो चाहिँ हो, त्यो
दण्ड हो,
जस्तो टियु क्रिकेट मैदानको कुरा गर्ने हो भने दिनको 2 लाख रुपियाँ चाहिँ अहिले चाहिँ जरिवाना तिरिरहेछ
छैन त,
तिरिरहेछ हो।
भनेपछि त यो त के भने चाँडो सकाउनुको निम्ति चाहिँ एउटा चाहिँ यो खबरदारी, उसलाई चाहिँ यो चाँडो सकाउ भन्नको निम्ति चाहिँ एउटा प्रेसर र राम्रो गर भन्नका निम्ति पनि त्यहाँ प्रोत्साहन पनि राम्रो, चाँडो सक्नेलाई प्रोत्साहन त अवश्य राज्यले गरिराखेकै छ।
प्रोत्साहन पनि भयो।
हो यसरी नै देश बन्छ होला भन्ने कुरा। चाइनाको विकास पनि त यही त हो।
हो नि,
अनि भनेपछि आज त चाँडो नसकिएर यो ठेक्कापट्टादेखि र यो चाहिँ ठेक्कापट्टा गर्ने युवादेखि चाहिँ मान्छे चाहिँ किन भन्दा
समस्या अलिक बढी गिल्झियो क्या नेपालमा,
होइन
टाइममा नसकेर मान्छे यसलाई पनि हामीले चाहिँ
हो, नेगेटिभ
इरिटेट भयो क्या मान्छेहरू हो।
इरिटेट भएर नै त्यो भन्ने हो नि।
सेन्समा लिनु भएन नि त।
खास त यसलाई त विकास हुने नै त्यसै गरी हो। रोड पिच भयो भने नै तपाईँको अस्ति भर्खर हुम्लामा बाटो जोडियो, सम्मान्यज्यू गएर चाहिँ तपाईँको पुल उद्घाटन गर्नुभयो।
बाँकी नै थियो उहाँसँग सोध्न हो।
अनि हामी 77 जिल्लामा चाहिँ त्यसलाई राष्ट्रिय गौरव मान्न चाहिँ मान्यौँ भनेपछि यो त बनाउनै पर्ने थियो नि।
हो नि,
अझै हुम्ला जाने बाटो चाहिँ सर र पिच भएर जाने हो भने चाहिँ तपाईँको चाहिँ आज फ्लाइट कहिले उड्ला, उड्ला कि नउड्ला,
समस्या छ
हामी
सुर्खेत भएर बास बस्नुपर्ने, यी कुराहरू सबै चाहिँ हटेर जान्छ भनेपछि।
है। खास गरी उहाँले अलिकति भनिहाल्नुभयो पुलको विषय होइन, त्यो लामो समयदेखि बनाएको थिएन, अलिकति त्यो त्यति बेला अलिकति पोजिटिभ चर्चा पनि भयो, नेगेटिभ चर्चा, तपाईँ त आफै पनि हुम्लावासी होइन। खासमा त्यो पुल जोडेपछि अहिले नेसनल हाइवे जोड्यो भन्ने पनि भयो, कस्तो अनुभूति भइरहेछ पर्सनली तपाईँ आफै पनि त्यहाँको मान्छे, र के भयो त्यसले चाहिँ फाइदा त डेफिनेटली रोड पुगेपछि फाइदै हुन्छ होइन, तर कसरी काम अल्झाएको थियो फेरि अहिले आएर यो चिज भयो, के हो खासमा यसको विस्तृत?
यस्तो छ, त्यो चाहिँ खास कर्णाली करिडोर अन्तर्गत तपाईँको माथि हिल्साबाट चाहिँ यता नेपालगञ्ज जमुनियासम्मको रोड हो। त्यसले चाहिँ त्यो रोडको धेरै इम्पोर्टेन्स छ, किनभने त्यो तिनवटा देशलाई नै जोड्छ होइन, इन्डिया, नेपाल, चाइना होइन। त्यो इन्टरनेसनल्ली नै चाहिँ व्यापार व्यवसाय पनि होस् भन्ने हिसाबले बनेको हो। अब त्यो ट्र्याक खोलिसकेपछि त्यो जुन खार्पु खण्ड भन्ने छ त्यो मेरो गाउँपालिकामा नै पर्छ, त्यहाँ चाहिँ पक्की पुलको ठेक्का थियो। त्यो पक्की पुल चाहिँ बन्न सकेन, किनभने जहाँनिर चाहिँ त्यो पुल बनाउने भनेको चाहिँ त्यहाँ तातो पानी लगायतका निस्कियो, त्यो कारणले गर्दा अलिकति प्राविधिक प्रब्लम भएर त्यो पुल बन्न सकेन। पक्की पुल नबनिसकेपछि तपाईँलाई तत्काल त समाधान त चाहियो नि। यतापट्टि तपाईँको यतापट्टि पनि गाडी चलिरहेछ, उतापट्टि पनि गाडी चलिरहेछ, त्यो त कर्णाली छ, कर्णालीमा त गाडी चल्न सक्दैन, अनि त्यहाँ त पुल चाहियो। अनि त्यसैले अस्थायी समाधान के हुन्छ त, यो पक्की पुल बन्न त समय लाग्छ होइन, त्यसैले अस्थायी समाधानको रूपमा चाहिँ एउटा बेली ब्रिज बनाउनुपर्छ भन्ने कुरा थियो। त्यो कुरा चाहिँ धेरै भइरहेको थियो, त्यो कुरा चाहिँ रिजल्टमा निस्किएको थिएन क्या। अब यहाँ सरस्वती मान्छेले, मैले त्यो विषयमा स्ट्याटस पनि लेखेको थिएँ, धेरै कुरा पनि भयो। सरस्वती मान्छेले हेर्दाखेरि एउटा बेली ब्रिज बनेको छ, यसलाई कति प्रचार गरेको होला, के के नहोला भन्ने हिसाबले भन्यो नि। तर त्यसको त्यो चाहिँ अर्थ चाहिँ कहाँनिर खोज्नुपर्छ भने तपाईँले हामीले त्यसले त्यो एउटा बेली ब्रिज बन्दाखेरि त्यसले कति फरक पार्यो त भन्ने कुरा हो नि त। त्यसले त आज मान्छे हिल्सा त्यहाँको मान्छेलाई त धेरै फरक पार्यो नि त।
त्यहाँका व्यक्तिलाई खास गरी है, खास गरी
तपाईँ मान्छे चाहिँ हिल्साबाट प्लेन गाडी चढेर चाहिँ नेपालगञ्जसम्म पुग्ने भयो नि त, त्यो एउटा बेली ब्रिजले गर्दा, नत्र त्यहाँनिर आएर रोकिन्थ्यो नि त मान्छे त, समस्या बन्थ्यो नि त।
फेरि जति टाढा त्यति फ्लाइट महँगो पनि फेरि है, समस्या छ सबैसँग, त्यो एफोर्ड गर्न सक्ने पनि छैन।
अनि हो त्यो ठुलो समस्या थियो। अनि त्यो सँगसँगै अर्को इम्पोर्टेन्ट पार्ट भनेको त्यो बेली ब्रिज कुन स्पिडमा बन्यो भन्ने कुरा हो क्या। त्यो बेली ब्रिज प्राइम मिनिस्टरको अफिसमा भनौँ न मन्त्री परिषदले चाहिँ डिसिजन गरेर आर्मीलाई जिम्मा दिएर आर्मीले पनि तोकेको समयभन्दा छिटो बनाएको छ क्या। अनि त्यस्तो त हुँदैन नि त नेपालमा। त्यो हिसाबले पनि त एउटा इक्जाम्पल हो नि त, यति छिटो पनि काम हुन सक्दो रहेछ भनेर। अनि हाम्रो कुरा सिम्पल कुरा के हो भने काम भयो भने प्रशंसा गर्नु पऱ्यो हामीले, काम नभएपछि त कसले प्रशंसा गर्छ त होइन। बनेका चिजलाई त यो बन्यो राम्रो भयो भन्नु पऱ्यो नि त, त्यसले जुन पोजिटिभ इम्प्याक्ट पारिरहेको छ।
बन्यो भन्नु पर्यो।
अब पिएम नै गएर बेली ब्रिज उद्घाटन गरिसकेपछि त्यहाँ पक्की पुल बनाउने भने त उहाँकै नैतिक जिम्मेवारीवाला, उहाँलाई गएर त्यहाँनिर पक्की पुल बनाउनु पर्ने छ भन्दाखेरि कहाँनिर भनेर त सोध्नुहुन्न नि त, अथवा भौतिक मन्त्रालयले भन्छ त कहाँनिर त भन्दैन नि त कमसेकम, ए त्यहाँनिर होइन, त्यो न हो कुरा होइन, नेसनल फोकस लिने।
उहाँ जानु भइसक्यो, ऊ गएर हेरेर आइसके पछाडि हो उद्घाटनै गर्नु हो।
तर त्यो कुरालाई चाहिँ कतिपय मान्छेले अब यो क्रेडिट लिने कुरा होइन क्या, यो भनेको काम गर्ने कुरा हो। काम गरेपछि क्रेडिट त अटो पाइन्छ नि।
दबाब पनि भयो नि त एक हिसाबले त होइन। हो
अब केपी ओलीले चाहिँ मन्त्री परिषदबाट डिसिजन गर्नुहुन्छ, त्यसलाई चाहिँ एकदम इम्पोर्टेन्ट ठानेर होइन, अनि आर्मीलाई जिम्मा दिनुहुन्छ, आर्मीले त्यसलाई टाइममा सघाउँछ। अनि हामीले चाहिँ त्यो कुरालाई चाहिँ यो राम्रो गर्नुभयो, यसको लागि धन्यवाद छ भन्न कन्जुसाइ गर्ने, त्यो त ठिक कल्चर भएन नि त।
गर्यो भन्नु पर्यो।
त्यो सँगसँगै हामीले भन्नुपर्ने कुरा के हो भने ठिक छ बेली ब्रिज बन्यो, अब हामीलाई छिटो पक्की पुल बनाउनु छ अथवा त्यहाँ पिच गर्न छ, त्यो पो भन्ने हो त, ए एउटा बेली ब्रिज बनेको छ के नै भएर भन्ने सेन्समा हामी जानु भएन।
हाइवे जोड्नु पर्यो हो।
त्यो फेरि त्यहाँ हुम्लाको सन्दर्भमा मात्र
एटलिस्ट हुम्लावासीले त्यो भनेको छैनन् भन्ने कुरा प्रमाणित भयो।
भन्नु नै भएन नि, बुझेको मान्छे त कसैले नै भन्दैन नि होइन। अथवा चाहिँ अस्ति प्रचण्डले सोध्दै हुनुहुन्थ्यो नि त पिएमलाई होइन, टियुमा के भयो भनेर पिएमले जवाब दिनुभयो त्यहाँ काम भइरहेको छ जानुहोस् हेर्नुहोस्। यहाँ संसदमा बोलेर त भएन नि त, गरेको कामलाई गर्यो भन्ने, नगरेको कामलाई भएन गर्नु पऱ्यो भन्ने, त्यो फेयर हुनु पऱ्यो भन्ने कुरा हो कि जे कुरामा पनि।
ठिक छ, अलिकति अब तपाईँहरूको सङ्गठनतिर आउँछु फेरि। अब महासचिव उपमहासचिव ल्याउने युवा सङ्घको कुरा अलिक गरिएन भने रमाइलो पनि हुँदैन। निर्वाचन भयो, इज्जतका साथ भोटिङ सिस्टममै गएर मत लिएरै आउनुभयो, कस्तो महसुस भइरहेछ?
एकदम।
अब साङ्गठनिक जीवनमा धेरै चरणहरू पार गर्दै आउँदाखेरि पक्कै पनि एउटा भोटिङबाट चाहिँ निर्वाचित भएर आउँदा आफूलाई स्वयंलाई खुसी लाग्ने र म एउटा चाहिँ ऊर्जाका साथ काम गर्छु भन्ने कुरा त सबै व्यक्तिलाई लागि नै हाल्छ। हामीले अब सङ्गठनलाई फेरि न कि ती सबै जो जसले भोट दिए अथवा त्यहाँ प्रतिनिधि थिए अथवा नेपाली युवाको साझा धारणा बनाउने हिसाबले हामी निर्वाचित भएर आएको हो भन्ने कुरा हामीले कहिले भुल्दैनौँ। र अब नेपाली युवाको एउटा चाहिँ पहरेदार सङ्गठन भनेर हामीले भनिरहँदाखेरि यो सङ्गठनले नेपाली युवाको भविष्यका निम्ति, उज्जवल भविष्यका निम्ति चाहिँ योजना बनाएर कार्यान्वयन गर्ने बाटोमा पुग्नुपर्छ। जस्तै हामीले अलि अगाडि पनि युवा परिषदको कुरा होला, युवा मन्त्रालयको कुरा होला, हामीले चाहिँ युवाका सवालमा चाहिँ विभिन्न चाहिँ उठाएका इस्युहरू चाहिँ राज्यले त्यसलाई चाहिँ सम्बोधन गरेको विषय होला। यी सबै राष्ट्रिय युवा सङ्घ नेपालले अहिलेसम्म गरेका ती कामहरू र अब गर्नुपर्ने उद्देश्यसहित अगाडि बढ्नको निम्ति हामी एउटा साझा नेतृत्व भएर आएको कुरा र नेकपा एमालेको एउटा मेरुदण्ड सङ्गठन भन्छौँ हामीले। जतिखेर चाहिँ यो पार्टीलाई राष्ट्रलाई अप्ठ्यारो परेको बेलामा पनि यो सङ्गठन जहिले पनि अग्रपङ्क्तिमा हुने हुँदा यो सङ्गठनको नेतृत्वमा आइरहँदाखेरि पक्कै पनि हामी नयाँ उत्साहका साथ, उमङ्गका साथ र भिजनका साथ काम गर्ने हिसाबले पक्कै पनि पोखराबाट 2 वर्षको जिम्मेवारी बोकेर हामी अहिले यहाँ फर्केका छौँ भन्छु मैले।
कस्तो महसुस भइरहेछ?
यस्तो छ, हाम्रो सङ्गठनमा अलि समय पनि भएको थियो, चुनाव नभएको लगभग 10 वर्ष जस्तो भएको थियो होइन। अनि यो महाधिवेशनमा अब सर्वसम्मत नभइसकेपछि सर्वसम्मत आफैमा पनि एउटा अत्यन्तै उच्च किसिमको लोकतान्त्रिक प्रक्रिया भइ नै हाल्यो होइन। त्यो नहुँदै गर्दा अब सबै साथीभाइहरूले इन्ट्रेस्ट राखिसकेपछि पदहरू लिमिटेड नै हुन्छन्, मान्छेका इन्ट्रेस्ट बढी भइसकेपछि चुनाव भयो, फेयर चुनाव भयो। त्यसमा धेरै भनौँ न अत्याधिक धेरै चाहिँ मतदाताहरू, प्रतिनिधि साथीहरूले चाहिँ महासचिवलाई, हामीलाई, सिङ्गो टिमलाई लामो समयपछि भयो, उहाँहरूले विश्वास गरेर हामीलाई चुनाव जिताइदिनु भयो।
धेरै समयपछि चुनाव भयो नि तपाईँहरूको त होइन?
त्यसको लागि त अब उहाँहरूलाई धन्यवाद भन्नै पऱ्यो होइन। अब जित्दै गर्दा महासचिवले नै अघि भनिहाल्नुभयो, जितिसकेपछि भोट हाल्ने नहाल्ने हामी सबैको प्रतिनिधि हो, त्यसमा कुनै प्रश्नै भएन होइन। अनि फेरि हामी त्यतिको मात्र प्रतिनिधि होइन, हामी त यो देशको सबभन्दा ठुलो युवा सङ्गठन हो। यो फेरि हामीले डाटाले भन्छ है, हामी चाहिँ फेरि गफ दिएको कुरा होइन, डाटाले भन्छ हामीसँग सबभन्दा बढी सदस्य छन् र हामी जति एक्टिभ छौँ, हामीले जति युवाका र मुलुकका मुद्दाहरू उठाउँछ त्यो अरूले उठाएका छैनन् आजका दिनमा होइन। त्यो सङ्गठनको नेतृत्वमा चाहिँ निर्वाचित भएको हुनाले एउटा के किसिमको जिम्मेवारी बोध चाहिँ छ भने हामीले युवाहरू त छँदैछन्, मुलुककै जिम्मा लिनुपर्ने छ क्या। कस्तो छ भने अहिले अघि हामीले थुप्रै कुराहरू डिस्कस गऱ्यौँ नि, नेगेटिभिटीका कुरा, नकारात्मकताका कुराहरू हामीले थुप्रै कुराहरू गऱ्यौँ, देशमा निराशा छाएको छ भन्ने कुरा, लिडरसिप चेन्जका कुराहरू गऱ्यौँ। त्यो सबै गर्दै गर्दा के हुन्छ भने हाम्रो सायद यो एउटा यस्तो पुस्ता हो जसले चाहिँ सही तरिकाले काम गर्न सक्यो, त्यो किसिमको क्षमता प्रदर्शन गर्न सक्यो, त्यो किसिमको भिजन प्रदर्शन गर्न सक्यो र त्यो किसिमको जिम्मेवारी बोध चाहिँ अनुभूत गर्न सक्यो भनेपछि यो पुस्ताले चाहिँ मुलुक बनाउने हो।
धेरै धेरै चेन्जेसहरू आउन सक्छ हो।
यो हो। किन यो अहिलेसम्मको पुस्ताले त सबै बनायो नि त, ग्राउन्ड बनायो, संविधान बनायो, सबै चिज बनायो, यसलाई रक्षा गर्दै यसमा चाहिँ थप मुलुक बनाउने इकोनोमिकली भनौँ न अझै होइन, त्यो बनाउने त यो पुस्ताले हो नि त।
हो।
त्यसको एउटा सानो अङ्गको रूपमा 2 वर्षको लागि भयो भने त हामीले जिम्मा पाउँदै गर्दा हामी त युवा सङ्घको मात्र प्रतिनिधि होइन नि त, यी 40-50 लाख जति युवाहरू छन् होइन, 40% भनौँ न, त्यो युवाहरूको प्रतिनिधि हो। त्यो हिसाबले हामी सिरियस छौँ। अस्ति हामीले हाम्रो बैठक पनि भयो होइन केन्द्रीय कमिटीको, त्यहाँ पनि गहन तरिकाले नै छलफल भयो र त्यहाँ पनि हामीले पार्टी र सङ्गठनको मात्र कुरा गरेका छैनौँ कि हामीले मुलुककै कुरा गरेका छौँ। मुलुकको जिम्मेवारी बोध हामीले फिल गरेका छौँ होइन, र हाम्रा गतिविधिहरू, हाम्रा एक्टिभिटिजहरू त्यही अनुसार नै हुन्छन्। र आउने अबको यो 1-2 वर्षमा, 2 वर्षको जुन कार्यकाल छ, 2 वर्षमा हामीले सम्भवतः नेपालमा ऊर्जा, उमङ्ग, उत्साह अघि महासचिवले भने जस्तै त्यो किसिमले नेपाल बन्छ, बनाउनुपर्छ भन्ने किसिमका उदाहरण पनि पेश गर्छौँ र त्यो किसिमको भावना पनि जागृत गर्छौँ।
अब तपाईँले यो भनिराख्दाखेरि फेरि कतिपय मान्छेहरूलाई के लाग्छ भन्दा पहिला देश बनाउने कुरा ठिकै छ, पार्टी बनाऊ भन्नेतिर पनि जान्छ नि त, अधिकांश त्यो त छ नि त होइन, एउटा आधार त होइन।
अब यस्तो छ,
पार्टीमा पनि त धेरै कुराहरू छ, सङ्गठनभित्रै पनि छ, जस्तो बिदा भएका मान्छेहरूलाई बनाउने कुराहरू रहला। खेर त्यो तपाईँहरूको पाटो होइन, त्यो अब पार्टीले गर्ने विषय भयो।
हाम्रो पनि भयो त्यो विषय।
तर तपाईँहरूको विषय कसरी भयो भन्दा तपाईँहरू पार्टीबाट यो सङ्गठनबाट बिदा भइराख्दाखेरि तपाईँहरूको भविष्य के त, राजनीतिक भविष्य भन्ने कुराहरू पनि छन् त। यो त एकदम अहिलेको युथलाई मैले अघि भनेन, युथ इन पोलिटिक्स भन्ने शब्द नै कस्तो भन्दाखेरि तपाईँ हामी राजनीतिक गफ गर्दैछौँ, राजनीतिक चेतना भएका व्यक्ति बसिरहेछौँ। यो त ठुलो जिम्मेवारी पनि हो तपाईँहरूले युवा सङ्घमा कन्भिन्स गरेर ल्याउनलाई पनि र युवा सङ्घबाट बिदा भएर गएका व्यक्तिहरू एमाले पार्टीभित्रै रोकिराख्नलाई पनि।
अब नेपालको कन्सेप्टमा मात्र हेर्ने होइन, वर्ल्डलाई हेर्दाखेरि तपाईँको चाहिँ संसदीय व्यवस्थाभन्दा राजनीतिक दलभन्दा कुनै पनि देश समृद्धि भएको र यो व्यवस्थाभन्दा बाहिर कुनै राज्य छ र? छैन। अनि पोलिटिक्सपट्टि मान्छेले चाहिँ त्यो ढङ्गले नेगेटिभिटी हुनुपर्ने त कुरै छैन। अमेरिका पनि पोलिटिक्सबाटै बनेको होला, त्यहाँका राजनीतिक दलहरू, त्यहाँको चाहिँ नेतृत्व यही ढङ्गले चुनाव व्यवस्था, संसदीय व्यवस्था, यस्तै यस्तै चिजबाट सबै चाहिँ राज्य सञ्चालन पद्धति अनुसारै त्यहाँ पोलिटिकल पार्टीहरू छन्, तिनीहरू चाहिँ आबादीको महाधिवेशनहरू गर्छन्, यसै गरी नै हुने त हो। भनेपछि यो देश बनाउनको निम्ति पनि राजनीतिक दल आवश्यक छ भन्ने कुरामा दुई मत कसैको छैन।
छैन।
भनेपछि राजनीतिक दल आवश्यक छ। अनि एउटा दुई दलीय व्यवस्थाको कुरा होला कतिपय देशहरूमा हेर्ने हो भने, नत्र अरू ठाउँमा बहुदलको कुरा होला, विभिन्न दलहरूको कुरा होला। अहिले हामी बहुदलीय व्यवस्था मानिरहेका छौँ।
अनि बहुदलीय व्यवस्थामा समकालीन अहिले चाहिँ राजनीतिक दलहरूको कुरा गर्नुहुन्छ भने पक्कै पनि नेकपा एमाले समृद्धिको चाहिँ एउटा आधार तय गर्ने दल भन्ने कुरामा त तपाईँको मनले पनि भन्छ होला नेपाली युवालाई। अब यसो कोही मान्छेलाई सोध्यो भने यो धरहरा कसरी बन्यो, यो रानी पोखरी कसरी बन्यो, नेपाल चाहिँ सुरुङ मार्गमा कसरी प्रवेश गर्यो, कसको पालामा गर्यो, यी हाइवेहरू कसरी बने, त्यसपछि एकै दिन विभिन्न चाहिँ स्वास्थ्य चौकीहरू चाहिँ अस्पतालहरू, पालिकाको अस्पतालहरू कसरी शिलान्यास भयो, भेरी बबई र सुनकोशी मरिन डाइभर्सनले चाहिँ तराईका सबै जिल्लाहरू चाहिँ कसरी सिँचाइ गर्दैछ, अनि त्यसपछि यी इन्टरनेसनल एयरपोर्टहरू कसरी बने, कसका पालामा बने, यो त सबै कुरा हामीसँग त दस्तावेजीकरण छ र उद्घाटन गरेका यी सबै चाहिँ लिपिबद्धै छन् नि। यो कुरा भन्नुपर्ने कुरा समकालीन पार्टीहरूमा, दलहरूमा, नेतृत्वमा तपाईँको नेकपा एमाले नै एउटा समृद्धिको आधार तय गर्ने दल हो भन्नका निम्ति कसैले पनि हिचकिचाउँदैन। तर जति अपेक्षा छ त्यो नपाएका कारणले गर्दा, जोसँग नेकपा एमालेसँग अझै बढी अपेक्षा भएका कारणले गर्दा आज नेकपा एमालेलाई चाहिँ अझै बढी तिमीहरूले गर्नु पर्थ्यो, तिमीहरू बाहेकको अरू दलले चाहिँ त्यो सम्भव छैन भन्ने हिसाबले नेकपा एमालेलाई अलिकति चाहिँ त्यो अपेक्षा राखेको भनेर मेरो बुझाइ छ। हुन पनि हो, हामीले गर्नै पर्छ, फेरि अरूले गर्छन् भनेर हामीले नगर्न मिल्दै मिल्दैन। यो नेकपा एमालेलाई र यो नेतृत्वलाई छुट छैन, यसमा दुई मतै छैन। अर्को कुरा, यो राज्यमा नेकपा एमाले एउटा यस्तो दल हो, आज 76औँ वर्ष मनाइरहँदाखेरि पक्कै पनि 76औँ वर्ष पुरा गरिरहँदाखेरि सबभन्दा पहिलो पपुलर भोटका हिसाबले सबभन्दा पहिलो दल हरेकचोटि नेकपा एमालेको राजनीतिक जीवन, पार्टीको राजनीति जीवनलाई हेर्ने हो भने त्यस्तो उथल पुथल धेरै नभइकन एकदम समुद्र जसरी बगेको पार्टी नेकपा एमाले जहिले पनि एउटै
तर धेरै उतार चढाव देखियो नि तपाईँहरूको पार्टीमा पनि होइन, त्यो तपाईँलाई महसुस हुँदैन?
त्यस्तो छैन,
वामदेव गौतमको पालादेखि त्यो 52-53 सालको वामदेव गौतम गए पछाडिबाट पनि धेरै पटकहरू यस्ता घटनाक्रमहरू भए र अहिले तपाईँ आफै पनि होइन, जस्तो यो त एकदम ओपन प्लेटफर्म भयो हामीले कुरा गर्नुपर्ने पनि, त्यस पछाडि पनि विभिन्न घटनाक्रमहरू जोडिए।
यस्तो हुन्छ तपाईँ यस्तो
केही समय अगाडि मात्रै भनौँ न होइन, माधव नेपाल एन्ड टिम भनौँ न, झलनाथ खनाल जस्ता नेताहरू पनि अलग भएर जानुभयो, ठिक छ, त्यो आफ्नो पार्ट होला, तपाईँहरूलाई थाहा होला त्यो विषयमा। अहिले फेरि एउटा अर्को चुनौती के आइलागेको छ भन्दा तपाईँहरूको महाधिवेशन नजिकिँदैछ, युवा सङ्घको महाधिवेशन समाप्त गर्नुभयो तपाईँहरूले, पार्टीलाई एउटा थेगेकै भनेको होइन सम्पन्न गर्नुभयो, तपाईँहरूले थेगेकै हो, युवा सङ्घले एमालेलाई थेगेकै छ।
सम्पन्न गऱ्यौँ।
पछिल्लो समयमा घटनाक्रम हेर्दा त्यसलाई नाइ भन्न मिल्दैन, आम नागरिकले पनि भन्दैन। कुनै समयमा काङ्ग्रेस निकट भातृ सङ्गठनहरू थिए, आज एमाले निकट भातृ सङ्गठन तपाईँहरू चाहिँ एउटा स्ट्यान्ड लिएर चाहिँ खास गरी युवा सङ्घले लिइरहेको छ। तर अब तपाईँहरूको महाधिवेशन आउँदैछ, विधान महाधिवेशन आउने बेला भएको छ, त्यसका विषयमा छलफलहरू चलिरहेका छन् होइन, सामाजिक सञ्जालदेखि लिएर समाचारमा देख्न सक्छौँ। फेरि पनि पार्टी फुट्ने हो कि भन्ने एउटा डर छ नि, तपाईँहरूमाथि पनि ठुलो चुनौती छ नि, के भन्नुहुन्छ उपेन्द्रजी? किनकि ओपन रूपमा देखियो नि अहिले त, अस्ति मदन भण्डारीको मदन जयन्तीबाट त ओपन रूपमा देखियो नि, के हो खासमा यो परिवेश कसरी ट्याकल गर्नुहुन्छ अब तपाईँहरू?
यस्तो छ, अलिकति यस्तो छ, म अलिकति अघिको कुरामा पनि गएँ होइन। जस्तै पार्टीको कुराहरू चाहिँ के हो भने अघिको क्वेसनमा जाँदाखेरि चाहिँ पार्टीको कुरा चाहिँ के हो भने सबै मान्छेहरूको आफ्नो आस्था हुन्छ, आफ्नो विचार बुझाइ हुन्छ। मुलुक बनाउने हो र मुलुकलाई पोलिटिकली कन्ट्रिब्युट गर्ने हो भने त्यो कुनै संस्था सङ्गठन मार्फत हुने हो। मान्छेलाई कुन सङ्गठन उचित लाग्छ भन्ने कुरा हो।
लाग्छ हो।
मेरो महासचिव र मलाई चाहिँ एमाले उचित लाग्यो होला, त्यसैले हामी एमालेका सदस्य भयौँ। हाम्रो विश्वास, हाम्रो आस्थाको कुरा के हो भने एमाले लिएको नीति, एमालेमा भएका मान्छे, एमाले बोकेको विचार, एमालेको हिजोको इतिहास र भोलिको गन्तव्य, यसले चाहिँ मुलुकलाई अगाडि डोर्याउन सक्छ, यसले नै नेपालका आजका आकाङ्क्षाहरू पुरा गर्न सक्छ भन्ने विश्वास भएर हामी यो सङ्गठनमा लागेर, यो पार्टीमा लागेर हिँडिरहेको छौँ। त्यस्तै कसैलाई काङ्ग्रेस लाग्दो होला, कसैलाई माओवादी लाग्दो होला, कसैलाई रासपा लाग्दो होला, फ्री होइन, बहुदलीय व्यवस्थामा यो गर्न पाइयो। त्यसैले होलसेलमा पार्टीहरूलाई गाली गर्नु कुनै अर्थ छैन। जो जसलाई जे जे गर्न मन छ, मुलुक बनाउन छ, सङ्गठित हुने, चित्त बुझ्दैन भने आफ्नो एउटा पार्टी बनाउने, आफै गर्ने। हामीले भन्ने के हो भनेपछि हामीलाई लागेको एमालेमा हो, तपाईँहरूलाई चाहिँ यसरी चाहिँ केही गरौँ भन्ने लाग्छ भने तपाईँहरू एमालेमा आउनुहोस्, एमाले मार्फत गर्नुहोस्। हामीले भन्ने त्यति हो, तर त्यसमा मान्छे कन्भिन्सै हुनुपर्छ भन्ने त छैन नि। हामीले अघि महासचिवले उदाहरण दिइहाल्नुभयो, मैले रिपिट गर्नै परेन होइन। हामीले थुप्रै उदाहरणहरू दिएर हामीले चाहिँ हाम्रा हिजो गरेका काम भोलि गर्न सकिने कुराहरू, हाम्रो नेतृत्व क्षमता र हाम्रो जुन नेताहरू हुनुहुन्छ उहाँहरूलाई देखाएर भन्ने कुरा त्यही नै होला होइन, त्यो भनेर गर्ने हो। त्यसैले होलसेलमा पार्टीका नेताहरूलाई गाली गर्ने, अर्को गर्ने कुराको केही मैले चाहिँ अर्थ देख्दैन है। एउटा पाटो त्यो। अनि दोस्रो, हजुर हजुर होइन, जोगिने प्रश्नै छैन नि, प्रश्नै छैन।
जोगिन खोज्नुभयो कि क्या हो? जोगिन खोज्नुभयो
हामी त के हो भने मुलुक समाज बनाउने भनेर हिँडेका मान्छे न हो होइन, व्यक्तिगत कुरा मात्र पनि छैन नि त।
मनदेखि गाली गर्नुहुन्न कुनै नेतालाई? चित्त लाइक तपाईँ आफूले पनि अनअफिसियली अब यहाँ क्यामेरामा नभने पनि गाली गर्नुहुन्छ कि गर्नुहुँदैन?
होइन, पाइयो नि एकदमै, होइन होइन होइन, गाली, त्यसलाई गाली भन्दा पनि मूल्याङ्कन चाहिँ हुन्छ।
गर्दै गरेन होला टाइपले।
मूल्याङ्कन त हरेकको हुन्छ नि। केपी ओलीले पनि संसारै थाम्नु भयो त मैले भन्दैन नि, मेरो अध्यक्ष हो, मैले श्रद्धा गर्छु, मैले विश्वास गर्छु, आफ्नो ठाउँमा छ। तर उहाँका पनि त मूल्याङ्कन गर्नु पर्ने पाटा त होला नि त। हामी मूल्याङ्कन गर्दा होला नि त, पार्टीले मूल्याङ्कन गर्दा होला नि त। उहाँले नै अस्ति आफ्नो इन्टरभ्यूमा पनि भन्नुभयो नि, मेरो नि सीमितता छन् भनेर। सबैका सीमितता हुन्छ नि, मेरो पनि हुन्छ, उहाँको पनि हुन्छ, सबैको सीमितता हुन्छ। हामीले आजको दिनमा भनिरहेको खालि के हो, एज अ लिडरसिप पार्टीको अध्यक्षको सन्दर्भमा हामीले भनिरहेको के हो भने समकालीन नेताका त कुरै छोडिदिनुहोस् क्या, युवा नेता पनि छैन कोही जसको क्षमता, भिजन, उद्देश्य केपी ओली जति होस्। हामीले भनिरहेको त्यति नै हो, हामीले फेरि डाटासहित भनिरहेको, कोही उहाँ जति खट्न पनि सक्दैन, कसैको उहाँ जति क्षमता पनि देखिन्न। र सबभन्दा महत्त्वपूर्ण कुरा केपी ओली जति यो मुलुक बनाउनुपर्छ भन्ने हुटुटी बोकेको कोही युवा नै छैन।
हुटुटी।
ती उहाँका समकालीनको त कुरै छोडिदिउँ क्या, कोही युवा नै छैन। युवा त त्यो त अनि उमेरले हुने होइन होला नि त। म त अनि भर्खर 30 वर्षको भएँ नि, म त यस्तो युवा भनेर हुन्छ? अनि 10 बजीसम्म सुत्ने, ज्ञान केही पनि छैन होइन, 10 बजीसम्म सुत्ने, ज्ञान केही पनि छैन, अनुभव केही पनि छैन, म भर्खर 30 वर्षको भएँ, 70 वर्षकोले देश चलाउने 30 वर्षको भइसकेँ त म भनेर कसिएर हुन्छ त? त्यो त जस्तै अस्ति भर्खर एउटा इन्टरभ्यूमा अध्यक्षले भन्नुभएको छ, केपी ओलीले भन्नुभएको छ, मलाई छोड भन्छन्, म छोडिदिन्छु त। छोड्ने भन्ने कुरा त कसरी हुन्छ भनेपछि तपाईँको परिस्थितिले बनाउने हो नि त। कोही मान्छे उहाँभन्दा बढी काम गर्न सक्ने आयो, उहाँभन्दा बढी खट्न सक्ने कोही मान्छे यस्तो आयो जसलाई पार्टीका नेताहरू कार्यकर्ताहरूले उहाँभन्दा बढी विश्वास गर्यो भने अनि केपी ओलीले म कहाँ हुन्छ, म छोड्दै छोड्दैन भनेर कुर्सी समातेर बसेर हुन्छ त? त्यो त परिस्थितिले उहाँलाई उहाँले भन्नुभएको कुरो फेरि हो, परिस्थितिले उहाँलाई छुटाउने न हो होइन।
त्यो परिस्थिति बनेन।
कसैलाई चाहिँ मेसी मन परेन अरे, कति गोल हान्छ यो, म आइसकेँ नि अब मेसीले छोड्नुपर्छ भनेर हुन्छ त? मेसीभन्दा बढी गोल हान्नु पऱ्यो, मेसीभन्दा राम्रो खेल्नु पऱ्यो, सो त मेसीले छोड्नुपर्ने हुन्छ, छोडो त उसले। अहिले अर्कोले आएर बार्सिलोनामा खेलिरहेको छ, त्यस्तै कुरा न हो। त्यसैले यो यस्तो हुँदैन कि तपाईँहरू नेताहरूलाई गाली नै गर्न सक्नुहुन्न भन्ने होइन। ए बाबा, गाली गर्ने कारण चाहियो नि त, गाली गर्ने जस्ता काम गरे हुनु पऱ्यो नि त। तपाईँले र मैले बुझेको कुरा त फरक हुनसक्छ नि त। मलाई त कुनै कुरा चित्त बुझेन भने म त केपी ओलीलाई भेटेर हजुर अध्यक्ष यस्तो रहेछ नि भनौँला, अथवा बा यस्तो रहेछ नि त भनौँला, मेरो अध्यक्ष हो नि त। अनि मैले त अनि बाहिर बाटोमा को कोले के भनिरहेछन् भन्ने कुराको आधारमा त धारणा बनाउँदैन नि। बाटोमा जो सम्पर्कमै छैन उसले त बनाउन पायो फेरि, होइन मास्टरजी? हामीले त बनाउन पाइएन नि त।
तपाईँहरू त सम्पर्कमा हुनुहुन्छ होइन?
हो, हामी त व्यक्तिगत रूपमा सोध्छौँ नि त यो विषय के हो भनेर। अनि एउटा मान्छे जसले चाहिँ पुरै जिन्दगी मुलुकको लागि दिएको छ, न भोलि केही लिनु छ न हिजो केही लिनु थियो, त्यस्तो मान्छेलाई चाहिँ अनि कहाँ के सानातिना 2 रुपियाँ 5 रुपियाँ अस्ति स्पेन 10 लाख रुपियाँमा लिएर अब यस्ता हास्यास्पद त्यस्ता कुराको जवाफ दिएर हुन्छ त? त्यसैले नेताहरूलाई गाली गर्न सक्दैन भन्ने कुरा नै होइन। मैले भने त्यसले उहाँकै इक्जाम्पल दिइसकेपछि सक्यो नि अरू नेताहरूको कुरा त होइन। गाली गर्न सक्छौँ सक्दैनौँ, तर्क गर्न सक्छौँ सक्दैनौँ, प्रश्न गर्न सक्दैनौँ, त्यो गर्दा गर्छौँ, गर्नुपर्छ, त्यो त आवश्यकता हो नि।
समय आएको बेलामा तर्क गरेन।
तर अरूलाई चाहिँ गाली गरिदिउन्, अरूलाई चाहिँ प्रश्न गरिदिए भए हुन्थ्यो लाग्यो भन्दैमा त हामीले गर्दै हिँड्ने त कुरो भएन नि त। हामीलाई लाग्नु पर्यो, हामीलाई लाग्यो भने हामी गरिरहेका हौँला, गरिरहेका छौँ होइन, प्रश्न गरिरहेका छौँ, त्यसमा समस्या भएन।
कसरी सोझाउनुहुन्छ तपाईँहरूको यो महाधिवेशनको टन्टा?
अनि
युवासँग पनि एउटा ठुलो उपस्थिति त रहन्छ नि, किनकि केन्द्रीय कमिटीदेखि नै सबै कुराहरू पारित गर्नुपर्ने अवस्था आउँछ होइन। किनभने हामी यो कुरा गर्दैछौँ भन्दा यो जरुरी पनि छ अहिलेको टाइममा। युथ इन पोलिटिक्स भन्दैछौँ हामी, तपाईँहरू पोलिटिक्स गरी पनि रहनु भएको छ र तपाईँहरूको सङ्गठन चलाउने, तपाईँहरूको पार्टी चलाउने व्यक्तिहरूमा चाहिँ यो नेतृत्वको कुरामा एकदमै छिचाइतरै भयो नि। अब यो त लुकाएर लुक्ने कुरा पनि होइन, कसरी आउँछ?
यस्तो छ, अब सामाजिक सञ्जालमा, सोसियल मिडियामा र न्युजहरूमा हेर्दाखेरि त पक्कै तपाईँले भने जस्तै यसो छताछुल्ला भयो हो कि जस्तो देखिन्छ। हाम्रो पार्टीको आज यतिखेर पनि पोलिट ब्युरो बैठक चलिरहेको छ।
चलिरहेछ।
अस्ति सचिवालय बैठक चल्यो, त्यहाँ चाहिँ सर्वसम्मत निर्णय भयो। त्यहाँ त कसैले नोट अफ डिसेन्ट त लेख्नु भएन। भनेपछि पार्टी त एक ढिक्कै छ, यसमा दुई मतै छैन। आज पोलिट ब्युरो बैठक पनि लगभग सर्वसम्मतै त्यहाँ चाहिँ निर्णयहरू हुन्छ होला। अनि सर्वसम्मत निर्णय गर्ने पार्टीमा चाहिँ ए यस्तो विभक्त छ, यहाँ चाहिँ यस्तो परिस्थिति।
अनि बोलिरहनु भएको छ त पूर्व राष्ट्रपतिजी त बोलिरहनु भएको छ, म राजनीतिमा आउँछु भनिरहनु भएको छ, एक जमात उहाँलाई बोकेर हिँड्नुपर्छ भन्ने लागिरहेछ, के हुन्छ?
अनि यस्तो जमातको कुरा त यस्तो होला, तपाईँको हामीले पूर्व राष्ट्रपतिज्यूको कुरा तपाईँले जसरी उठाउनुभयो, उहाँलाई पार्टीले नै राष्ट्रपतिको उम्मेदवार बनाएको हो।
युवाले के चाहन्छ भन्ने हो?
यो पार्टीले निर्णय गरेरै राष्ट्रपति दुवै पटक बनाएको, यसमा त दुई मतै छैन।
बनाएको।
नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो, यो पार्टीको नेता हुनुहुन्थ्यो, त्यसै भएर हामीले पार्टीले निर्णय गरेर राष्ट्रपतिको उम्मेदवार बनायो, विजयी गरायो, दुवै पटक राष्ट्रपतिको कार्यकाल सम्पन्न गरायो। र उहाँलाई अघिल्लो विधान महाधिवेशनले पार्टीले के गर्यो भने गणतन्त्र गौरव सम्मान पनि गर्यो। अब अहिले गणतन्त्रमाथि क्वेसन उठिरहेको राइज भएको बेलामा गणतन्त्रका गौरवहरू चाहिँ पार्टीमा फर्किनुहुन्छ कि हुँदैन भनेर यो हाम्रो पार्टीको मात्र इस्यु होइन, यसलाई चाहिँ आम नेपाली जनताले कसरी हेरिरहेका छन्।
हो,
सबभन्दा हामीले यो हाम्रो संवैधानिक व्यवस्थामा सबभन्दा माथिल्लो तह र यो राज्यको अभिभावक भनेको राष्ट्रपति, अनि उहाँ नै फेरि एउटा दलको सदस्य बन्न आउने कुराले आम नेपाली समाजमा, आम नेपाली चाहिँ मानिसहरूमा के खालको चाहिँ इम्प्याक्ट पर्छ
राष्ट्रपति। त्यो राष्ट्रपति पदप्रति चाहिँ के इम्प्याक्ट पर्छ भन्ने कुरा चाहिँ ठुलो कुरा हो नि, होइन र?
भन्ने कुरा चाहिँ ठुलो कुरा हो। हामी क्वेसन यहीँनिर, हामीले क्वेसन पनि यहीँनिर उठाइरहेका छौँ। भनेपछि आउन हुन्थ्यो कि हुँदैन थियो, संविधानले त नछेक्ला, तर फेरि पनि आएर चाहिँ तपाईँको चाहिँ पार्टीको कुनै तहमा बस्ने, कुनै ओहदामा बस्ने, अनि त्यसपछि फेरि चाहिँ अर्को पदका निम्ति लाग्ने भयो त राष्ट्रपति भएपछि फर्केर आएर त्योभन्दा तल्लो पदका निम्ति त लाग्नुपर्छ भन्ने कुरा त।
फेरि राष्ट्रपति भनेको हामीले ठुलो मान्यौँ तपाईँले भने जस्तो, अनि अहिले सडनली राष्ट्रपति जस्तो मान्छे पार्टीको अध्यक्ष भनेको त पद सानो भयो, पार्टीको लागि ठुलो होला होइन, प्रधानमन्त्रीको पद पनि सानै हो नि।
अनि तपाईँको हामीले प्रहरी सङ्गठनमा चाहिँ आइजी भएको मान्छे फेरि पनि तल आएर एआइजी हुने, डिआइजी हुने कुरा त त्यस्तो त हुँदैन होला।
त्यो त भएन,
राजनीतिमा व्यवस्थाले होला, तर त्यो ओहदामा पुगेको अभिभावक भनेको अभिभावक हुनुपर्छ।
सबै कुरा व्यवस्थाले पनि नहुने पनि हुनसक्छ नि।
भोलि चाहिँ राज्यमा कुनै सङ्कट आइपऱ्यो, अभिभावकको खाँचो पऱ्यो भने पक्कै पनि राष्ट्रपतिका उम्मेदवारहरूले नै त्यो चाहिँ एउटा अभिभावकत्व ग्रहण गर्नुहुन्छ, गर्नुपर्छ भन्ने मान्यताका आधारमा पनि हामीले चाहिँ राष्ट्रपति नफर्किँदा राम्रो हुन्छ भन्ने कुरा लागेको, मलाई लागेको विषय हो नि। तपाईँको चाहिँ त्यो ढङ्गले अगाडि आइरहँदाखेरि अहिले यसो हेरिन्छ, कता कता मिडियामा देखिन्छ, तर सबै कुरा पार्टीले चाहिँ, हाम्रो पार्टीले एउटा चाहिँ निष्कर्ष निकाल्छ, निर्णय गर्छ र त्यो कार्यान्वयन गर्ने कुरामा हामी पार्टीका चाहिँ क्याडरहरू लाग्ने कुरामा दुई मत छैन र पार्टीले निर्णय गरे अनुसारै अगाडि बढ्नेमा राष्ट्रिय युवा सङ्घ नेपाल होस्, आम पार्टी कार्यकर्ता त्यही ढङ्गले अगाडि बढ्छन्। अब व्यक्तिले भन्ने कुरालाई त
तपाईँको आफ्नो आफ्नो धारणा के हो खासमा तपाईँहरूको?
यस्तो छ, महासचिवले भनिहाल्नुभयो कतिपय कुराहरू होइन। यसलाई चाहिँ दुईवटा एङ्गलले हेर्नुपर्छ। एउटा एङ्गलको कुरा चाहिँ के भयो भने पूर्व राष्ट्रपति जस्तो व्यक्ति चाहिँ फेरि राजनीतिमा आउँदै गर्दा, कोर पोलिटिक्समा आउँदै गर्दा त्यसले चाहिँ हामीले बनाएको संविधान, हामीले बनाएको व्यवस्था, हामीले बनाएका मूल्य मान्यतामा कस्तो असर पार्छ। पार्टीको विषय नै भएन, व्यक्तिको विषय पनि भएन, उहाँको विषय पनि भएन, अथवा हाम्रो पार्टीको विषय मात्र पनि भएन। त्यो त अब धेरै नै धेरै नै हिसाबले समाजलाई नै असर पार्ने कुरा नै भयो होइन। हामीले त त्यसरी सोच्नु पऱ्यो नि, हाम्रा बिचमा छलफल हुँदाखेरि नै हामीले त्यसरी कुरा गरेर आउँछौँ। त्यसैले एउटा त्यो विषय भयो, त्यो विषयमा पनि पार्टीले आफ्नो किसिमले एउटा छलफल गर्ला नै होइन, त्यो महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण विषय छ। अनि अर्को विषय पार्टीको नेतृत्व गर्न आउँछु भन्ने विषय, त्यो फेरि पार्टीको विषय होला, अर्को कुरा महत्त्वपूर्ण कुरा होला। पार्टीको लिडरसिपको बारेमा पनि अहिले आजकल छलफल भइरहेकै छ, कुराकानी भइरहेकै छ। हिजो आजभोलि पोलिट ब्युरो बैठक छ, अस्ति सचिवालयमा पनि बैठकमा पनि छलफल भयो र हाम्रो अध्यक्षले पनि भन्नुभएको छ यो विषयमा हामी केही न केही निर्णय गर्छौँ नै भनेर भन्नुभएकै छ। अब व्यक्तिगत रूपमा सोध्ने हो भने अब व्यवस्थाको कुरामा, मूल्य मान्यताको कुरामा, नैतिकताको कुरामा संविधान र कानुनको विषय होइन भनेर हामी सबैले भनेकै छौँ। नैतिकताकै विषय हो, मूल्य मान्यताकै विषय हो हामीले भनिरहेका छौँ। नैतिकता मूल्य मान्यताको विषयको कुरा गर्ने हो भने हाम्रो जस्तो संवैधानिक व्यवस्था भएको कुनै पनि देशमा, विशेष गरी हामीले अलिक बढी फलो गर्ने इन्डिया जस्तो देशमा भनौँ न, भारतमै पनि राष्ट्रपति चाहिँ फेरि राजनीतिमा आएको उदाहरण छैन र आउनुपर्ने त्यस्तो के आइपऱ्यो भन्ने हो क्या अर्को प्रश्न चाहिँ, महत्त्वपूर्ण प्रश्न। र पार्टी लिडरसिपको कुरामा अघि पनि मैले भनिहालेँ होइन, अहिलेको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ रिप्लेस गरेर आउने हो भने मैले भने आउन पाइयो, प्रधानमन्त्री सधैँ हुने होइन, पार्टीको अध्यक्ष सधैँ हुने पनि होइन, अर्को मान्छे आउँछ, तर आउने मान्छे त्यो त विकल्प हो नि त। विकल्प के हुनु पर्यो? उत्तम हुनु पर्यो, भएको भन्दा बढी जान्ने, भएको भन्दा बढी डेलिभरी गर्न सक्ने, भएको भन्दा बढी खट्न सक्ने, ऊभन्दा राम्रो चाहिएन त।
ऊभन्दा राम्रो चाहियो।
रिप्लेस भनेको त्यही त हो नि।
त्यही त हो।
रिप्लेस हुने भनेको जस्तै भएकै मान्छेलाई रिप्लेस गर्छु भनेपछि त खाली भएको ठाउँमा आउने मान्छे त जस्तो पनि हुन सक्ला कि कहिलेकाहीँ, तर भएको मान्छेलाई रिप्लेस गर्छु भनिसकेपछि त चाहिएन त,
आज नेकपा एमालेमा मात्र होइन, समकालीन राजनीतिमा केपी ओली जतिको व्यक्तित्व त
अनि यो विषय एमालेको मात्र पनि भएन नि त। यो विषय अहिले पूर्व राष्ट्रपतिको विषय त खास गरी हामी युवाहरूले गर्नुपर्ने विषय के पनि भयो भन्दा यो एउटा पार्टीको कुरा मात्रै भएन।
होइन।
जसरी उहाँले म आउँछु र सक्रिय राजनीतिमा भनेर घोषणा गर्नुभयो, त्यो सँगसँगै त अन्य पार्टीलाई पनि र समग्र नेपाललाई पनि एउटा चुनौती भयो। राष्ट्रपति जस्तो पदमा कस्तो व्यक्ति पठाउने त अब, जो फर्केर कहिले पनि राजनीति गर्न नआउन सक्नेलाई पठाउनु पर्यो। नेकपा एमाले जस्तो पार्टीले भोलि राष्ट्रपतिलाई सक्रिय राजनीतिमा ल्यायो भने त भोलि काङ्ग्रेसले पनि राष्ट्रपति पठाउँदा त हजार पटक सोध्छ, भोलि अर्को पार्टीले पठाउँदा हजार पटक सोध्छ होइन। र राष्ट्रपति हुँदाखेरि गरेका निर्णयहरू त भोलि पार्टीको अध्यक्ष हुँदा त गर्न मिल्दैन नि त त्यो विषयहरूमा त। या त धेरै कुराको डिस्कसन हुने भयो होइन। तपाईँहरू आफू पनि आज पार्टीको भनौँ न मेम्बर नभए पनि तपाईँहरू आफूलाई व्यक्तिगत लागेको पनि विषयहरू हो नि त यो त। आम युवाले पनि हामीलाई फलो गर्ने सुन्ने विषय त यही हो नि त। एक्ज्याक्ट यो विषयमा के छलफल भयो त या कस्तो किसिमका छलफल चलाउनुपर्छ भन्ने विषय पनि हो नि। अलिक खुलेरै हामीले यो विषयमा छलफल गर्नुपर्छ जस्तो लाग्छ।
नागरिकका हिसाबले पनि सोच्नुपर्छ, पार्टी कार्यकर्ताको हिसाबले पनि सोच्नुपर्छ। नागरिकका हिसाबले उहाँले आफै सोच्ने विषय पनि भयो, हाम्रो नेताहरूले नै भनिराख्नु भएको छ, हामी सबैले त श्रद्धा गरेको मानेको होइन, आफ्नो पार्टीको नेता भएको कारणले मात्र पनि होइन होइन, उहाँको जुन किसिमको क्षमता छ, जुन किसिमको योगदान छ, त्यसलाई सम्मान गरेको हो।
पहिलो महिला राष्ट्रपति र इतिहासै हो नेपालको लागि त।
र उहाँ दुई कार्यकाल राष्ट्रपति भइसकेपछि त्यो पदको गरिमा, यो संविधानको, यो व्यवस्थाको, त्यो उहाँको आफ्नो विषय हो, सोच्ने विषय हो होइन। त्यसमा फेरि पार्टीले निर्णय गर्ने पाटो छँदैछ। व्यक्तिगत कुरा हामीले भनि नै हाल्यौँ नि अघि पनि होइन। नेपाल जस्तो जुन किसिमको व्यवस्था, जुन किसिमको प्रबन्ध हामीले गरेका छौँ नेपालमा, राजनीतिक प्रबन्ध, त्यसमा चाहिँ उहाँ फर्किने कुरा सरसर्ती हेर्दा पनि त उचित देखिँदैन नि होइन।
नर्मली पार्टी छोडेर।
सरसर्ती हेर्दा पनि उचित देखिँदैन। किन उहाँ भनेको चाहिँ कुनै एउटा संवैधानिक अङ्गको अथवा कुनै एउटा इन्स्टिट्युसनको मात्र हेड भएको होइन नि, उहाँ त समग्र नेपालको हेड भएको मान्छे हो होइन। समग्र नेपाल, that includes everything होइन, आर्मी पुलिसदेखि लगेर नेपालका सबै संवैधानिक निकाय सबै चिजको चाहिँ प्रमुख भइसकेको मान्छे होइन। र सबैले चाहिँ पार्टीभन्दा धेरै माथि राखेर चाहिँ सम्मान गरेको हो। र फेरि अर्को कुरा के हुन्छ, हामीले त पार्टी त अघि पनि भनियो नि, पार्टी किन देशका लागि न हो, देश बनाउनको लागि हो नि त पार्टी त होइन।
हो।
अनि त्यो भइसकेपछि त हामीले पार्टीको हिसाबले त सोच्नु भएन नि त। हिजो जस्तै बाबुराम भट्टराईले हिजो हाल्नु भएको छ वाम एकता यहाँ उँ भनिरहेको छन्, उहाँले कति राम्रो जबजको समेत बाबुराम भट्टराईले व्याख्या गरिदिनु पर्ने भएको छ। उहाँले जबजको व्याख्या गरिदिएर चाहिँ यो कारणले चाहिँ पूर्व राष्ट्रपति चाहिँ राजनीतिमा आउनु ठिक हुन्न। किन बाबुराम भट्टराईलाई चाहिँ मलाई के लाग्यो भने उहाँलाई मूल्यको इन्ट्रेस्ट लाग्यो, उहाँ त गणतन्त्रप्रतिको माया न हो होइन, गणतन्त्रप्रतिको जिम्मेवारी बोध्न हो। हामीले अब गणतन्त्रलाई भद्दा भद्दा भयो भनिरहेको छौँ, त्यसलाई अझ भद्दा त बनाउनु भएन नि त होइन। व्यक्तिगत इन्ट्रेस्ट, मान्छेका चाहिँ व्यक्तिगत इच्छा आकाङ्क्षा त राष्ट्रका इच्छा आकाङ्क्षा मातहत नै रहने होला नि त होइन। भोलि म मेरो आफ्नो इन्ट्रेस्ट होला कि एउटा कुरा, तर मेरो इन्ट्रेस्ट चाहिँ मेरो पार्टीको इन्ट्रेस्टसँग बाँझियो भने त मैले पार्टीकै इन्ट्रेस्ट बोक्छु नि। मेरो पार्टीको इन्ट्रेस्ट मेरो राष्ट्रको इन्ट्रेस्टसँग बाँझियो भने त मैले राष्ट्रकै इन्ट्रेस्ट बोक्ने होला नि त, मैले मेरो पार्टीलाई चाहिएको छ भनेर त बोक्दैन नि त। ठिक छ, आज हामीलाई लिडरसिपको रूपमा एज अ एमाले चाहिएला ल होइन, उहाँ नै चाहिएला फर इक्जाम्पल, तर त्यो कुरा चाहिँ एमालेको इन्ट्रेस्ट र नेपालको इन्ट्रेस्ट बाँझियो भने त नेपालकै इन्ट्रेस्ट बोक्नुपर्ने होला नि।
त्यो त स्वाभाविकै हो।
र आजको दिनमा नेपालको इन्ट्रेस्ट के हो त भन्दाखेरि त्यो पदमा त्यो हैसियतमा पुगेका मान्छेहरू चाहिँ त्यसको गरिमा मेन्टेन गर्ने र यो तल्लो किसिमको पार्टी पोलिटिक्समा चाहिँ इङ्गेज हुनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ होइन।
सल्लाह दिन पाइयो, सुझाव दिन पाइयो, कसैले सल्लाह माग्छ भने।
अफकोर्स दिन पाइयो।
पार्टीलाई चाहिँ यो आम नेपाली जनताको माझमा चाहिँ लोकप्रिय बनाइरहँदाखेरि हामीले गर्ने संस्थागत निर्णयहरू, पार्टीले गर्ने संस्थागत निर्णय, पार्टीका लिडरहरूले गर्ने चाहिँ क्रियाकलापहरू र हामी कार्यकर्तालाई हेरेर नै मान्छेले चाहिँ आम मान्छेले धारणा बनाउने कुरा हो। मैले राष्ट्रिय युवा सङ्घ नेपालमा लाग्ने तल्लो तहका कमिटीमा आबद्ध हुनुभएका साथीहरूलाई भन्छु, सबैले केन्द्रीय अध्यक्ष हेर्दैनन्, सबैले चाहिँ तपाईँको चाहिँ पार्टी अध्यक्ष पनि हेरेर धारणा बनाइरहेको हुँदैनन्। आफ्नो टोल समाजमा छिमेकमा राष्ट्रिय युवा सङ्घ नेपालमा लाग्ने व्यक्ति कस्तो खालको चाहिँ त्यहाँको नेता छ, त्यहाँको लिडर छ, उसलाई हेरेर पनि आम चाहिँ तल्लो वडा तहमा जाँदा, टोल तहमा जाँदा त्यसलाई हेरेर नै धारणा बनाउने पनि एउटा एक खालको परिपाटी हुन्छ र उसैको सङ्गतिमा साथीभाइमा लागेर यो चाहिँ यो ढङ्गले चाहिँ उत्कृष्ट सङ्गठन रहेछ, वाइसिएल तरुण दलभन्दा यो ढङ्गले फरक रहेछ र हामीले त्यो पहिचानसहित चाहिँ समाजमा आफूलाई स्थापित गरेर आम त्यो समाजको युवाहरूको समस्या हामीले चाहिँ संस्थागत ढङ्गले ल्याएर त्यसलाई समाधान गर्नुपर्छ र नेपाली युवाहरूलाई राष्ट्रिय युवा सङ्घ नेपालसँग चाहिँ त्यो ढङ्गले एट्याच गर्दै जोड्दै त्यसपछि समृद्ध नेपाल बनाउने अभियानमा लानुपर्छ भनेर हामीले साङ्गठनिक हिसाबले यसो भन्छौँ। पार्टीको हकमा पनि त्यही हो कुरा। भनेपछि यो पार्टीमा एउटा चाहिँ उपल्लो तहमा पुगेर त्यस्तै उहाँ जस्तै त्यही बेलाको समकालीन धेरै नेताहरू हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँलाई यही पार्टीले निर्णय गरेर राष्ट्रपति जस्तो चाहिँ एउटा सम्मानित ओहदामा पुर्याएपछि उहाँले त्यहाँ बसेर अब राज्यको सवालमा धेरै चाहिँ राज्यको हितका निम्ति धेरै निर्णयहरू गर्नुभएको छ। भनेपछि राज्यका लागि उहाँले अब हामीले पार्टीका लिडरहरूले त पार्टीका लागि पहिलो चाहिँ अब तपाईँको चाहिँ राज्यसँगै पार्टी पनि हेर्नुपर्ने होला, कति पार्टीका निर्णयहरू पनि गर्नुपर्ने होला, पार्टीका चाहिँ योजना पनि बनाउनु पर्ने होला, संसदमा पार्टीको कुरा पनि राख्नुपर्ने होला, पार्टीभित्रै पार्टीका कुरा राख्नुपर्ने होला, आम पब्लिकका बिचमा पार्टीको कुरा राख्नुपर्ने होला। तर उहाँले त के हो भन्दा यो देशको निम्ति र यो नेपाली जनताका निम्ति मात्रै चाहिँ धारणा बनाउने एउटा ठाउँमा पुर्याइसकेपछि अब त्यहाँबाट फेरि म तलै आएर यो ढङ्गले फेरि पनि पोलिटिक्समा फर्किन्छु। र अघि उपमहासचिवज्यूले धेरै कुरा भन्नुभयो त्यहाँनिर, समकालीन राजनीतिमा क्षमताको कुरा गरौँ, खटाइका कुरा गरौँ, तपाईँको चाहिँ ऐन मौकामा राज्यलाई अप्ठ्यारो परेको बेलामा डिसिसन दिने कुरा गरौँ, तपाईँको चाहिँ नेपालको छुच्चे नक्साको सवालमा किन नहोस्, नाकाबन्दीको विरुद्ध लड्ने कुरा किन नहोस्, त्यसपछि विकासमा चाहिँ एउटा कायापलट गर्ने कुरा किन नहोस् र अहिलेसम्म पनि 72 वर्षको उमेर भइरहँदाखेरि पनि आम युवाभन्दा बढी खटेर राज्यका निम्ति र त्यो क्षमतासहित उहाँले बोलेका स्पिचहरू मिडियामा, नेपाली मिडियामा हेर्नुहोस्, इन्टरनेसनल फोरमहरूमा हेर्नुहोस्, पक्कै यो एउटा चाहिँ राज्यले गर्व गर्न लायक नेतृत्व पाएको छ। समकालीन राजनीतिमा केपी ओली नै एउटा चाहिँ यो नेपाली समाजको चाहिँ सर्वोत्कृष्ट नेतृत्व हो भन्ने कुरामा आम मान्छेले अहिले कुरा काट्दाखेरि मान्छेले भन्ने एउटा विषय होला, सामाजिक सञ्जालमा फेक आइडीबाट लेख्ने कुरा एउटा कुरा होला। साँच्चै नै भन्ने हो भने अहिले समकालीन राजनीतिमा यसो एउटा बच्चालाई सोध्नुभयो भने पनि तिमीले कसलाई चिन्छौ, कसले राम्रो काम गरेको छ भन्दा इन्डिभिजुअल सोध्ने हो भने सबैले केपी ओली भन्छ। तर सामाजिक सञ्जालमा चाहिँ त्यो भाष चाहिँ किन भन्दा तपाईँको चाहिँ केपी ओलीमाथि प्रहार किन भन्दा नेकपा एमाले कमजोर बनाउनको निम्ति, नेकपा एमाले कमजोर भयो भने आफ्ना चाहिँ विभिन्न चाहिँ आफ्ना जे उनीहरूलाई लागेका चाहिँ यो राज्यलाई कमजोर बनाउन सकिन्छ र आफ्ना अभिष्टहरू पुरा गर्न सकिन्छ भन्ने ध्येयका साथ लागेका मान्छेहरूले नेकपा एमाले कमजोर बनाउनुपर्छ भन्ने तरिकाले तपाईँको चाहिँ एउटा धारणा बनाए। त्यो बनाउँदाखेरि सबै दल मिलाएर गठबन्धनबाट चाहिँ चुनावबाट चाहिँ हराउन सकिन्छ कि नेकपा एमालेलाई कमजोर बनाउन सकिन्छ कि भनेर त्यो ढङ्गले मान्छेहरू लागे। त्यो पनि सम्भव रहन्छ भन्ने कुरा चाहिँ चुनावले देखायो। त्यो देखाइसकेपछि फेरि अब त के हो भन्दा नेकपा एमाले कमजोर बनाउनको निम्ति केपी ओलीलाई कमजोर बनाउनु पर्ने रहेछ भन्ने तवरले मान्छेले चाहिँ फेरि धारणा बनाउन थालेर इन्डिभिजुअल केपी ओलीमाथि प्रहार गर्नु विषय यो एउटा चाहिँ उनीहरूको आफ्नो अभिष्ट पुरा गर्नको निम्ति हो। र अहिले जुन सामाजिक सञ्जालमा विभिन्न तत्त्वहरूले जुन ढङ्गले प्रहार गरिरहेका छन् त्यो आफ्नो अभिष्ट पुरा गर्नको निम्ति हो। आज भर्खरै तपाईँको आर्थिक वर्ष सकिएको छ, आर्थिक वृद्धि दर तपाईँको 4.61 को कुरा गर्नुहोस्, राजस्व बढेको कुरा गर्नुहोस्, जति जति बेला केपी ओली नेतृत्वको सरकार आउँछ त्यतिखेर चाहिँ त्यो समृद्धितिर विकासशील हुँदै गयो भनेर डेटाले देखाउँछ। तर हामी विरोध चाहिँ फेरि केपी ओलीकै गर्छौँ। किन भन्दा त्यो ढङ्गले एउटा सोसल मिडियालाई चाहिँ गाइड गर्ने मान्छेहरू त्यो ढङ्गको परिस्थिति यस्तो छ।
हामीले बुझाउन नसक्या हो कि तपाईँहरूबाट त्यो नभए हो कि के हो खासमा?
अब सोसल मिडियालाई कसरी चाहिँ मान्छेले चाहिँ इन्फ्लुएन्स पारिरहेछ, त्यहाँबाट आम मान्छेलाई भ्रम छर्नको निम्ति कसरी सफल भइरहेछ। धेरै मान्छेले अब हाम्रो त एउटा समाज नेपाली समाजमा हुर्केका छौँ, यसो अब अर्काको कुरै काट्दाखेरि तपाईँको चाहिँ यसो हेर्नु न, आज मनिकाजी चाहिँ यो यो कारणले गर्दा नेपाल वान एचडीलाई यति राम्रो बनाउनु भएको छ भनेर चाहिँ एउटा स्ट्याटस हालेर तपाईँको चाहिँ राम्रा कुराहरू लेखौँ भने पक्कै पनि तपाईँको चाहिँ त्यहाँ चाहिँ कमेन्टहरू लाइकहरू नआउने खालका राम्रा कुराको निम्ति मान्छेले त्यो ढङ्गले छैन, तर साँच्चै नै गाली गर्नु पऱ्यो भने अझै बढी चाहिँ त्यहाँ चाहिँ धारणाहरू एकदमै बर्सिन्छ।
हो।
अनि उहाँले त यत्तिकै पाउनु भएको छ, यहाँसम्म यत्तिकै पुग्नुभयो भनेर धारणा बनाएर त्यो ढङ्गले भन्यो भने त हो कि क्या हो भनिदिन्छ। भनेपछि 7 सालदेखि अहिलेसम्म हेर्ने हो भने हाम्रो चाहिँ चिन्तन कहाँ पुग्यो भन्दा एन्टी गभर्मेन्ट माइन्ड सेटअप भयो जस्तो लाग्छ। कुनै पनि दल कुनै पनि बेला दोहोऱ्याएर निर्वाचित पहिलो शक्ति नबन्ने परिस्थिति सिर्जना भयो। यसको मतलब के हो कि भारत हेर्नुहोस्, चिन हेर्नुहोस्, रसिया हेर्नुहोस्, तपाईँको अमेरिका हेर्नुहोस्, सबै ठाउँमा चाहिँ तपाईँको त्यो त्यहाँको प्रमुख पार्टी दोहोरिएर पहिलो हुने कुरा, तेरिएर पहिलो हुने कुरा भइरहेको छ। तर नेपालको हकमा तपाईँको चाहिँ नेपालको हकमा चाहिँ के भने स्थिर सरकार त हामीले अघिल्लो 43 महिने बनायौँ, तर के हो भने तपाईँको यो दल आम निर्वाचनमा तपाईँको चाहिँ संसदीय निर्वाचनमा चाहिँ दोहोरिएर पहिलो नहुने, यसको मतलब चाहिँ लगातार कन्टिन्युली तपाईँको चाहिँ फर्स्ट नहुने भनेको एन्टी तपाईँको गभर्मेन्ट माइन्ड सेटअप छ।
स्थिर राजनीति नभएको कारणले पनि एउटा प्रब्लम भयो। त्यो भएपछि नै अलिकति समस्या हुने भयो होइन।
यसले गर्दा समस्या त आउँदो रहेछ। अनि अर्को चाहिँ फेरि यही 5 वर्ष कार्यकालभित्रै हामी के गर्छौँ, 9-9 महिनामा गभर्मेन्ट चेन्ज हुने परिस्थिति सिर्जना भयो। भारत र चिनको हेर्नुहुन्छ भने झन्डै 13 वर्षदेखि सी जिनपिङ र तपाईँको चाहिँ नरेन्द्र मोदीले नेतृत्व गरिरहनु भएको छ। नेपालमा झन्डै 13वटा सरकार चेन्ज गऱ्यौँ।
अनि विकास त्यहाँ नभएर कहाँ हुन्छ होइन, यहाँ त 13 महिना हो।
अनि तपाईँको अघिल्लो 43 महिने कार्यकाललाई हेर्ने हो भने तपाईँको चाहिँ ऐन मैले एकपटक भने सबै कुरा यी सबै समृद्धिका आधार तय भएको बेला यी सडक चिल्ला भएको कुरा, यी डाइभर्सनको कुरा, सुरुङमा प्रवेश गरेको कुरा, तपाईँको चाहिँ अब हामीले पारवन सम्झौता गरेको कुरा, यी सबै त्यही बेलाको होइन र, यी प्रशासनिक भवन बनेको कुरा, यी सबै त्यही बेलाको चाहिँ एउटा आधार हो नि त।
त्यो चाहिँ एउटा मेजर कुरा हो।
पक्कै पनि के हो भने स्थिर सरकार भयो भने देश समृद्ध बन्छ भन्ने कुरामा कुनै शङ्का छैन। त्यसै भएर मिसन 84 नेकपा एमाले जे भनिरहेको छ, मिसन 84 एउटा चाहिँ स्थिर सरकार बनाउन सकियो भने 5 वर्षमा यो हामीले भनेको बेरोजगारी अन्त्य, एउटा समृद्धिको आधार साँच्चै परिकल्पना गरेको जस्तो नेपाल बनाउन सकिन्छ कि भनेर त्यो भिजनका साथ नेकपा एमाले लागेको हो र त्यसको एउटा चाहिँ अभिन्न अङ्ग राष्ट्रिय युवा सङ्घ नेपाल लागेर केपी ओलीको नेतृत्वमा यो 84 को मिसन 84 चाहिँ भनिरहेका छौँ। र यो भनेको मिसन 84 चुनाव जित्नका लागि मात्र होइन, यो देश समृद्ध बनाउने चाहिँ एउटा चाहिँ कमान्डर केपी ओली बनाएर हामी सबै नेकपा एमाले, राष्ट्रिय युवा सङ्घ नेपाल, हाम्रा विभिन्न चाहिँ जनवादी सङ्गठन, आम जनताको सपोर्ट चाहिँ केपी ओलीलाई सफल बनाउने र यो एउटा देश समृद्ध बनाउने अभियानमा लागेको कुरा म तपाईँलाई भन्न चाहन्छु।
जसरी अब नयाँ भोटरहरू आउने क्रम पनि छ नि त, युथ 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 भनिरहेछौँ हामी, जसले राजतन्त्र पनि देखेन, गणतन्त्रका निमित्त त्यो योगदान पनि गरेन भनौँ न। अब उहाँ उनका पुस्ताले गरे होला नि या हाम्रा पुस्ताले गरे होला, तर पछिल्लो समय जुन नयाँ भोटर 20 देखि 25 लाख भोटर नयाँ आउने भनेर एउटा तथ्याङ्कले भन्छ, एक्ज्याक्ट डेटा त मलाई पनि थाहा भएन, तर अलमोस्ट 20 देखि 25 लाख नयाँ भोटर भनेर हामी भनिरहेछौँ। सबैभन्दा ठुलो चुनौती त ती नयाँ भोटर हुन् नि, जसले सामाजिक सञ्जाल त्यतिकै प्रयोग गर्छन्, राजतन्त्र पनि देखेनन् र गणतन्त्रमा कस्ता किसिम, गणतन्त्र कसरी आयो भन्ने कुराका उपलब्धि पनि थाहा छैन। तर ती 20-25 लाख भोटर चाहिँ कन्भर्ट त गर्नु पऱ्यो नि, कुनै न कुनै पोलिटिकल पार्टीमा कन्भर्ट हुने होला नि, केही हुने होला नि होइन।
भोटिङ
अब उनले त भोट ब्याङ्क त चाहिने नै भयो एट the and, किनकि कायापलट गर्नलाई त एट the and भोटै चाहिने भयो हामीलाई। त्यसलाई चाहिँ कसरी कन्भर्ट गर्ने भन्ने एउटा बिग चुनौती हो नि। अन्त अझ तपाईँहरू त युवा सङ्घ नेपाल भनिरहनु भएको छ होइन, अब युवाहरूलाई जोड्ने सङ्गठन हो, कतिको सहज भइरहेछ जोड्न, कनेक्सन हुन?
यस्तो छ, हामीले 9 महाधिवेशन सकिएर आइसकेपछि, नेपालगञ्जबाट आइसकेपछि पनि एउटा mission next election target new generation भनेर पनि अभियान गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो महासचिव दाङ तुलसीपुर जानुभएको थियो, म इटरी गएको थिएँ होइन। त्यहाँ गएर नै हामीले थुप्रै नयाँ युवाहरूसँग जोडिने प्रयास गऱ्यौँ होइन, कुराहरू राख्ने कुरा गऱ्यौँ। आजको दिनमा कुरा के हो भने जति पनि नयाँ युवाहरू आउनुभएको छ, उहाँहरू नयाँ भोटरहरू नै भनौँ न, भोटको लागि एलिजिबल हुनुभएको छ युवा साथीहरू, उहाँहरूले फर्स्ट कुरा त भोट गर्नु पऱ्यो, भोट गर्नलाई नै मोटिभेट गर्नुपर्छ, एउटा पार्ट छँदैछ।
न्यू भोटरहरू
अनि सेकेन्ड कुरासँग जोडिएको कुरा के हो, उहाँहरूले चाहिँ एउटा इन्फर्मड भोट गर्नु पऱ्यो। इन्फर्मड भोट भनेको चाहिँ पुरै इन्फर्मेसनसहित, पुरै ज्ञानसहित कसले के गर्यो भन्ने कुराको आधारमा चाहिँ भोट गर्नुपर्छ भन्ने हो क्या। त्यो भनेको अफवाहहरूमा, हल्लाहरूमा, गलत कुरा, गलत सूचना अथवा अधुरो सूचनाको आधारमा भोट गर्नु भएन कि पूर्ण सूचनाको आधारमा भोट गर्नु पऱ्यो। सबै आफ्ना अब उहाँहरूले मान्यहरूलाई भोट गर्ने कुरामा मान्यहरूको पनि सही किसिमको इन्फर्मेसन लिएर भोट गर्नु पऱ्यो। एउटा कसले कतिको काम गर्यो होइन, कसको क्षमता के हो, कसले हिजोका दिनमा के गर्यो, भोलिका दिनमा के गर्न सक्छ, त्यसको आधारमा गर्नु पऱ्यो। पार्टीको हिसाबमा पनि त्यही हिसाबले गर्नु पऱ्यो, भोट गर्नु पऱ्यो। हाम्रो मेन उद्देश्य भनेको चाहिँ के हुन्छ भने अहिले सबै जति पनि नयाँ भोटरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो इन्फर्मेसन चाहिँ पुरा होस्, किन आज त एकदम भ्रमको खेती छ नि त।
हो।
भ्रम मात्र नहुने हो भने कसले के गरेको थियो, कसले के गर्न सक्छ मुलुकको लागि भन्ने कुराको चाहिँ सही इन्फर्मेसन हामीले दिने हो भने हाम्रो विश्वास के हो भने अधिकांशले चाहिँ एमाले उठाउने नेता कार्यकर्ता भोट हाल्छन् भन्ने हो। अब यो इक्जाम्पल सहित है, जस्तै युवाहरूकै सन्दर्भमा पनि आजको दिनमा नेकपा एमाले जति युवाहरूलाई अवसर कसैले दिएको जस्तो लाग्दैन है मलाई, लिडरसिपको एङ्गलले पुरानो पार्टीहरूमा अथवा स्थापित पार्टीहरूमा तपाईँ हेर्नुहोस्, यही नेतृत्व हो नि त, अहिलेको प्रधानमन्त्री केपी ओली नै हो नि त, महेश बर्तौला जस्तो यङ होइन डाइनामिक युथलाई चाहिँ उहाँले प्रमुख सचेतक बनाउनु भएको छ। त्योभन्दा अगाडिको हाम्रा मन्त्रीहरू हेर्नु, सबै 40 वरिपरिकाहरूलाई मन्त्री बनाउनु भयो। सुनिताजीलाई चाहिँ भर्खरै पोलिटिक्समा आए पनि उहाँलाई काठमाडौँको उपमेयर जस्तोको टिकट त यो पार्टीले नै दिएको न हो। सुवाङजीलाई उता चुनाव लडाएर सुवाङले चाहिँ हाम्रो मान्य सुवाङले चाहिँ चुनाव जित्दै गर्दा हाम्रो अध्यक्षले चाहिँ प्रेस नोटमा पनि भन्नुभयो, आउने चुनावमा 84मा हामीले सबभन्दा बढी चाहिँ युवाहरूलाई उठाउँछौँ भन्नुभयो क्या। त्यो भनेको होइन, यस्तो छ, यसलाई यस्तो छ, यसलाई दबाब भनेर जस्तै यो कुरा चाहिँ कहाँ जोडिन्छ होइन, यो कुरा चाहिँ कहाँ जोडिन्छ भने दूरदर्शी नेतृत्वसँग जोडिन्छ क्या, र वातावरण बुझ्न सक्ने लिडरसिपसँग जोडिन्छ।
अलिकति दबाब पनि भयो नि त फेरि होइन, यता रासपा जस्ता यङ जेनेरेसनका नेताहरू पनि आए, त्यसले पनि दबाब पनि भयो नि अब। अनि वर्ल्ड वाइड त्यो देखियो पनि त फेरि होइन,
जस्तै कसरी चाहिँ रासोपासँग जोडिन्न म तपाईँलाई भनिदिन्छु। सुनिताजीलाई टिकट हामीले कहिले दिएको, हाम्रो लिडरसिपले प्रधानमन्त्रीले चाहिँ कहिले दिनुभएको, हाम्रो अध्यक्षले? स्थानीय चुनावमा होइन, स्थानीय चुनावभन्दा अगाडि कुनै चुनाव भएको थियो?
स्थानीय तहमा।
त्यतिखेरसम्म बालेन आउँछ कि हर्क आउँछ कि अथवा रासोपा आउँछ भन्ने थाहा थियो? थिएन नि। तर पनि नेकपा एमाले काठमाडौँ जस्तो महानगरमा उपमेयरमा पार्टीको सदस्यता पनि नलिएको, अलिअलि यसो जोडिएको कामसाममा व्यक्तिलाई त टिकट दिएकै हो नि। भनेपछि हामी त्यत्तिकै त लिडरसिप हामीले यो देश बनाउन सक्छ, पार्टी बनाउन सक्छ भनेर होइन नि, त्यो देखेर के हो माहौल यहाँ गयो है, अब हामीले यस्ता मान्छेलाई टिकट दिनुपर्छ, हामीले यस्ता मान्छेलाई चाहिँ पार्टीमा जोड्नुपर्छ भनेर यो बालेन जितिसकेपछिको कुरा होइन नि, बालेन जित्नुभन्दा अगाडिको कुरा गरे हो नि त। हो, हामीले यो कुरा चाहिँ कहाँ रिफ्लेक्ट हुन्छ भोलि भने 84को इलेक्सनमा पनि रिफ्लेक्ट हुन्छ। र युवा साथीहरूले साँच्चीकै सही किसिमको मूल्याङ्कन गर्नुभयो भने, उहाँहरूले हेर्नुभयो भने उहाँहरूले गुड चोइस गरिहाल्नुहुन्छ। फेरि त्यो के हो, उहाँहरूको मूल्याङ्कनले हामीलाई तल नै पार्न सक्छ, त्यो पनि गर्न पाइयो। एमाले नै भोट हाल्नुपर्छ भन्ने के छ त, उहाँहरूले सबै इन्फर्मेसन पाइसकेपछि पनि होइन यसले चाहिँ गरी खाँदैन, एकचोटि अर्कोलाई नै हाल्नुपर्छ भन्ने लाग्छ भने हाले भइहाल्यो त, त्यसमा केही समस्या छैन नि होइन, हाल्न पाइयो। तर खालि के हो, हामीले भन्दै गर्दा हामीले गर्ने दाबी के हो भने हामीले हाम्रो लिडरसिपले हामीले उठाउने उम्मेदवारहरू आज पनि बेस्ट छन्, हिजो पनि हामीले तुलनात्मक रूपमा राम्रो गरेका छौँ। हामीले भनेको कुरा यो होइन कि हामीले त स्वर्गै बनाएको थियौँ नि देशलाई भने होइन, तर तुलनात्मक रूपमा जे जति निर्वाचित भए, जे जतिहरू चाहिँ यो एरिनामा छन्, पोलिटिकल एरिनामा, त्यो पोलिटिकल एरिनामा चाहिँ सबभन्दा राम्रो काम चाहिँ हाम्रा जनप्रतिनिधिले गरेका छन्, हाम्रा नेता कार्यकर्ताले गरेका छन्, हाम्रो विचारले, हाम्रो दृष्टिकोणले गरेको छ। र भोलिका दिनमा पनि त्यो गर्नको लागि सबभन्दा तयारी भएको, हुटुटी भएको, क्षमता भएको लिडरसिप पनि हाम्रो र त्यो मुनिको चाहिँ नेतृत्व पनि हाम्रो हो भनेर हामीले दाबी गर्ने कुरा हो। त्यसमा हामीले कन्भिन्स गर्न सक्यौँ भने त्यो नयाँ भोटरहरूले हामीलाई भोट दिनु होला, हामीले कन्भिन्स गर्न सकेनौँ भने उहाँहरूले अरू कसैलाई भोट दिनु होला, अरू कसैलाई जिताउनु होला, त्यो ठुलो कुरो नै भएन नि। तर मूल कुरो उहाँहरूले डिसिजन गर्दै गर्दा भ्रमको आधारमा गर्नु भएन, सचेत भएर सबै इन्फर्मेसन पाएर भोट हाल्नु पऱ्यो भन्ने कुरा हो। त्यसमा हामीले एज अ युवा सङ्गठन हामी मिहिनेत गरिरहेका छौँ, कार्यक्रम गतिविधि नै ल्याएका छौँ, हामी गर्छौँ अझै पनि।
अहिले त पछिल्लो समय जस्तो अवस्था पनि छैन नि त होइन, सडकमै आन्दोलन गर्नुपर्ने अवस्था छैन। हामी एआईमा प्रवेश गरिरहेछौँ होइन, एआईको जेनेरेसनमा छौँ हामीहरू।
तपाईँ
अहिले त सरी।
एक दुई वर्ष अगाडि, जस्तै एक दुई वर्ष अगाडि तपाईँ जुन किसिमको भ्रमको खेती थियो नि यहाँ, जुन किसिमको चाहिँ अफवाहहरू फैलिएको थियो नि, त्यो त आजको छैन नि त। जस्तै अब उदाहरणको रूपमा होइन, हाम्रो रवि लामिछाने चाहिँ पहिलोचोटि जेल जाँदाखेरि अथवा उहाँको चाहिँ नागरिकता खारेज हुँदाखेरि जुन किसिमको गुड लक रवि दाई भनेर मान्छेले हाल्थे नि, आज हाल्छन्? एउटा पनि गुड लक भेटिने। किन? किनकि मान्छेले बुझ्यो नि त, यो चिज त यस्तो रहेनछ नि त, यहाँ गुड लक भन्नुपर्ने रहेनछ, साथीले त गडबडै गरेको रहेछ भन्ने त देखियो नि त, त्यो घटेको नि त। आज तपाईँ जति मान्छेले हिजो केपीलाई गाली गर्थे, किन एकदमै बढी भ्रममा थियो नि त, तर आज सही कुराहरूको सूचनाहरू सम्प्रेषण हुँदै गर्दा, कुराहरू जाँदै गर्दा अधिकांशले बुझे, ए यो त कुरो त यस्तो पो रहेछ त भन्ने कुरा। मैले भने नि मूल्याङ्कन सही गर्नु पर्यो, गरेको कामलाई गऱ्यो भनिदिनु पर्यो, नगरेको कामको लागि गाली पनि गर्न पाइयो, नगरे त गाली गर्न पाइयो त। गडबड गरेपछि अस्ति राजकुमार गुप्ताले राजीनामा दिनुभयो नि त, उहाँले गर्नुभयो कि होइन, उहाँको कुरो के हो थाहा छैन, एउटा न्युज आयो होइन, अडियो आयो, उहाँकै आवाज सुनिन्छ त्यसमा, उहाँकै जस्तो सुनिन्छ भनिसकेपछि प्रश्न उठिसकेपछि त्यसमा अलिक डिटेल आइसकेपछि तपाईँले राजीनामा दिनुहोस् भनेर प्रधानमन्त्रीले ठाडै निर्देशन दिनु भएन, राजीनामा गराउनु भयो नि त। अरूले गर्छन्। अब तपाईँ हेर्नु त, रवि लामिछानेलाई चार चारवटा अदालतले जेल हाले होइन, तर पनि हस्ताक्षर सङ्कलन गर्दैछन्, ए कहाँ होइन नि भनेर त्यस्तो गर्न मिल्छ? अदालतलाई प्रभावित पार्दिने, पार्न प्रयास गर्ने, अनि त्यसरी चाहिँ सुशासन आउँछ त होइन?
त्यो हस्ताक्षरले त प्रभावित भएन भन्ने कुरा पनि छ नि।
त्यसरी सुशासन आउँछ। एउटा अदालत हो त, चार चारवटा अदालतले जेल हाले होइन त, ल एउटा न्यायाधीशलाई त प्रभावित पारेर चारवटा न्यायाधीशलाई प्रभावित पार्छ। अनि कोही मान्छेले चाहिँ आफ्नो खातामा करोडौँ करोड पैसा आएको छ, चेक काटेको छ, पैसा तिरेको छ, मलाई थाहै थिएन भन्नु मिल्छ? हामीले व्यक्तिगत कुरा होइन, जिम्मेवारी बोधको कुरा हो। जस्तै हाम्रा नेता कार्यकर्ता पनि जेल छन् क्या सहकारीको केसमा, उहाँहरूले नि पैसा लिनुभएको थियो, त्यो लिएको पैसा पनि ठग्नलाई यसो थाहा भएन भन्नु न उहाँहरू, हो मैले ल्याब चाहिँ लाएर मैले लिएकै हो, रेस्टुरेन्ट चलाउनलाई लिएको, होटल चलाउनलाई लिएको, व्यवसाय गर्नलाई लिएको भन्नुहुन्छ। तर त्यो के भयो, पछि सङ्कट आइपऱ्यो, उहाँहरूले तिर्न सक्नु भएन, उहाँहरू जेलमा हुनुहुन्छ। उहाँहरू अहिले के भनिराख्नु भएको छ, हामी निस्कन्छौँ, पैसा तिर्छौँ भनिराख्नु भएको छ। यहाँ साथीहरू त पैसा पनि लिएर चेक सेक काटेर खर्च गरेपछि थाहै छैन भनेको भनेको लगेकै होइन नि, हामीले कहाँ लिनु भन्छन्। त्यस्तो भन्न मिल्दैन भनेको जिम्मेवारी बोध त त्यो होइन होला नि त। जिम्मेवारी बोध भयो त त्यो त लिने, चेक काट्ने, पैसा खर्च गर्ने अनि मलाई थाहै छैन भन्ने हाम्रा कोही नेताले भनेछन् ल त्यस्तो भन्नु त, हाम्रो त सबले जिम्मेवारी बोध त गरेछन् नि त, त्यो गर्नु पऱ्यो भन्न खोजेको क्या।
लिएम तिर्न सकेन, तिर्छ अब त तिर्छौ भन्दा नि फिर्ता पाउनु त कहाँ।
हो तिर्छौ त भन्न पाइयो नि त, लिएँ मैले लिएँ आउँ त भन्नु परेन, लिएको पनि छ खर्च पनि गरेको छ, फेरि थाहै छैन भन्छ, त्यस्तो गर्न पाइन्छ त?
अलिक बढी यो युवाहरूलाई चाहिँ अलि राजसभातिरका सांसदहरू र राजसभाका साथीहरूप्रति अलिकति बढी भनौँ न कम्फोर्टेबल भएको पनि, फ्लेक्सिबल भएको पनि संसदमा गरेका उहाँहरूले उठाएका आवाजहरूका कारणले गर्दा पनि हो जस्तो लाग्छ। के लाग्छ तपाईँहरूलाई? पछिल्लो समय सदन पनि सदन जस्तो रहेन भन्ने कुराहरू पनि आइरहेछ, तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ?
यस्तो छ, अब राजसभा अरू राजनीतिक दल अहिले चाहिँ जान्नेलाई छान्ने भन्ने नाराबाट उहाँहरू प्रभावित हुँदै अगाडि बढ्नुभयो। अघि उमासुज्यूले भन्दै हुनुहुन्थ्यो, यो चाहिँ स्वतन्त्र पार्टी आउनुभन्दा पहिले नेकपा एमाले हामी अलि राम्रा राम्रा मान्छेहरूलाई उठाउँदाखेरि अहिले चाहिँ न्यू जेन्जीहरूले चाहिँ चाहेका मान्छेहरूलाई चाहिँ नेकपा एमाले नै टिकट दिएर उठाउन सुरु गरिसकेको थियो। भनेपछि अहिले उहाँहरू अब नयाँ दल भनिरहनु भएको छ। नयाँ दल भनेको कुरा के हो भने तपाईँको एउटा दलको सभापति मूल नेतृत्व हो नि त, अनि उहाँ चाहिँ पटक पटक विवादित हुनुहुन्छ, आफै आफ्नै कारणले गर्दा विवादित हुनुहुन्छ। त्यसपछि उहाँको पेसा व्यवसायसँग जोडेर चाहिँ तपाईँको चाहिँ विवादित हुनुहुन्छ। अर्को चाहिँ नैतिक रूपमा चाहिँ नागरिकता, पासपोर्ट, वैवाहिक जीवनका कारणले गर्दा उहाँ विभिन्न कारणले गर्दा विवादित हुनुहुन्छ। उहाँकै निम्ति चाहिँ कति पटक चुनाव गर्ने र राज्यको पैसा कति खर्च गर्ने भन्ने एउटा क्वेसन पनि राइज भएको छ। अनि उहाँलाई चाहिँ अदालतले चाहिँ अब दोषी अहिले चाहिँ पूर्वपक्षका लागि पठाउनु पर्यो भन्छ, कतिवटा अदालतले चाहिँ धरौटीमा छोड्नु भनेर निर्णय पनि गर्छ। उहाँ त्यो धरौटीका विरुद्ध पनि अदालत जानुहुन्छ। अनि त्यसपछि यो त अति भयो, एउटा मान्छेलाई चाहिँ तपाईँको धरौटीमा अदालतले छोड्यो, त्यसपछि फेरि अदालतकै विरुद्धमा जाने भन्ने कुरा त उहाँलाई न्याय गरेको कुरा भन्दा पनि उहाँले त के भन्नुहुन्छ भने मलाई त अझै यो अदालतले पनि चाहिँ यो चाहिँ न्याय प्रणाली नै तपाईँको चाहिँ यो तरिकाले अगाडि बढाएको छ कि रवि लामिछाने भन्ने मान्छेलाई देख्नु हुँदैन भन्ने भाष्य क्रिएट गर्नका निम्ति उहाँ चाहिँ अदालतका विरुद्ध अदालत जानुभयो। गएपछि यो त मुद्दा त यस्तो हुन्छ, हामी सबै हामी न्यायालय मानेर चाहिँ संविधान त हामी न्यायपालिका मानेर यहाँ आएका मान्छेहरू हो। अनि त्यसपछि उहाँलाई चाहिँ पूर्वपक्षका लागि थुनामा पठाउँछ। पठाएपछि चाहिँ फेरि त्यो पार्टीका कार्यकर्ता हस्ताक्षर सङ्कलन अभियानमा लाग्नुहुन्छ। अनि नेकपा एमालेका नेताहरू कहिलेकाहीँ जेल परिरहँदाखेरि न अदालतको आँगनमा गएर आन्दोलन गरिन्छ, न चाहिँ हस्ताक्षर सङ्कलन अभियान चलाइन्छ। त्यो हस्ताक्षर सङ्कलन अभियान भने त न्यायका निम्ति चलाउने होला नि त। तपाईँको उहाँ त के हो भने एउटा चाहिँ अर्बौँ पैसा ल्याएर आफ्नो खाताबाट चलाउने, खर्च गर्ने, मन लागेको ठाउँमा 6 करोडको गाडी चढ्ने, त्यसपछि श्रीमतीलाई गाडी किन्ने, आफ्ना पेसा व्यवसाय गर्ने, अनि त्यसपछि उहाँ चाहिँ त्यसका विरुद्ध न्यायालय जाने भनेपछि त उहाँका चाहिँ उपजहरू नै पछिल्लो समय तपाईँको चाहिँ अलि अराजक एउटा भिड उत्पन्न भयो। तर उहाँहरू के गर्नु, जान्नेलाई छान्ने, तपाईँको चाहिँ सहकारीबाट लोन लिने, त्यो आफ्नो व्यक्तिगत रूपमा खर्च गर्ने, उहाँ आफै चेक काटेर खर्च गर्ने, म सम्बन्धित छैन भनेर हस्ताक्षर अभियान सङ्कलन गर्ने। यसले कहाँ पुर्याउन खोजिरहेको भ्रम त छर्न चाहिँ त्यो ढङ्गले लाग्ने। अनि त्यसपछि मलाई त अझै सुन्दैछु उहाँहरूको यो हस्ताक्षर सङ्कलन अभियान चाहिँ त्योभन्दा पनि आम नेपाली युवाहरूको चाहिँ मोबाइल नम्बर कलेक्सन गर्ने, अनि त्यसैलाई चाहिँ आधार बनाएर चाहिँ अब विभिन्न फन्डहरू पठाएर चुनावी क्याम्पेन गरिरहनु भएको छ, रवि लामिछानेको निम्ति गरिरहनु भएको छ भन्ने मलाई लाग्दैन। न कानुनमा हस्ताक्षर अभियानले चाहिँ केही सहयोग पुग्छ, न त फैसलामा त्यसले सहयोग पुग्ने हो, त्यसले त केही पुग्दैन। उहाँहरू त अझै पनि यो देशलाई अस्थिरतातर्फ लानको निम्ति यो देशलाई चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ अब विभिन्न सांसदहरूले बोलेका शब्दहरू पनि हजुरले सुनिरहनु भयो होला। भनेपछि यो परिस्थिति पुर्याउनको निम्ति र अझै राज्यलाई अस्थिरतातर्फ लानको निम्ति उहाँले राम्रो गर्दा त राजनीतिक दल खोल्नु भएको छ, आउनु भएको छ। अब एउटा चाहिँ दोषी भएको मान्छे तपाईँको चाहिँ एउटा कानुनी कठघरामा जाने होला, निर्दोषहरूले राजनीति गर्ने होला, तपाईँको चाहिँ देश समृद्ध बनाउने होला। उहाँलाई त हिजो अस्ति मात्रै पार्टी हाम्रो नेकपा एमालेको पार्टी अध्यक्षले भन्दै हुनुहुन्थ्यो, रविलाई त मैले नै ल्याएर नेपालमा चिनाएँ, मैले नै चाहिँ उसलाई चाहिँ उप प्रधानमन्त्री बनाएँ, उहाँ यो ढङ्गले चाहिँ प्रमोटै गरेको व्यक्ति हो। तर उहाँको चाहिँ उहाँले भनेका कुराहरू, उहाँले सम्माननीय प्रधानमन्त्रीज्यूलाई दिएका जवाफहरू त कस्ता थिए भने म एकदम 100% म चाहिँ निर्दोष हो, मैले त एकदम केही गरेको छैन, छानबिन समिति बनाउनुपर्छ भनेर आफै लाग्नु। अनि त्यसपछि विभिन्न तपाईँको चाहिँ अब छानबिन समितिको कुरा होला, अदालतको कुरा होला, उहाँ दोषी देखिएपछि त त्यसलाई तपाईँले चाहिँ स्वीकार्ने होइन कि अब त्यसका विरुद्ध त लाग्नु पर्यो। भ्रम छरेर नै तपाईँको चाहिँ राजनीति गर्नेहरू, पार्टी त विधि विधान नीतिबाट चल्ने होला, उहाँहरूको पार्टीको नीति के छ भन्ने कुरा त तपाईँले पनि सुन्नु भएको छैन होला। उहाँहरूले त आफूलाई मन लागेको हिसाबले कहिले को व्यक्ति कहिले कता कुन ढङ्गले अगाडि बढ्नु भएको छ भन्दा यसो पपुलरिजमको राजनीति गर्ने, तपाईँको चाहिँ आत्मकेन्द्रित राजनीति गर्ने, यही ढङ्गले अगाडि बढिरहनु भएको छ भन्ने कुरा देखिन्छ अहिले हेर्दाखेरि। अब यो कुरा हामीले चिर्न र यो भ्रम चाहिँ यो खालको भ्रम हो। नेकपा एमाले तपाईँको चाहिँ जनतामा त स्थापित दल हो नि त, दक्षिण एसियाको सबभन्दा व्यवस्थित पार्टी भनेर नेकपा एमालेलाई बुझिन्छ भने यो पार्टी कसरी व्यवस्थित भयो होला भन्दा यसको नेतृत्वले भेला बैठक, तपाईँको चाहिँ विभिन्न चाहिँ प्रशिक्षणहरू, विभिन्न हाम्रा चाहिँ जतिवटा चाहिँ मातहत सङ्गठनहरू छन्, मातहत कमिटीहरू छन्, जनप्रतिनिधि सबैको चाहिँ भेला बैठक र यो नेतृत्वले दूरदर्शी ढङ्गले चाहिँ पार्टी सञ्चालन गरेको हिसाबले नै व्यवस्थित भयो होला नि त। अनि यो व्यवस्थित पार्टी, यो व्यवस्थित नेतृत्वलाई तपाईँको चाहिँ अनि यो पार्टीलाई चाहिँ आम हेर्ने दृष्टिकोण चाहिँ आम जनताले हेर्ने बलियो आधार भएका कारणले गर्दा पहिलो भयो होला, अनि विश्वास पनि जनताको भएर पहिलो हुने होला। भनेपछि उहाँहरू भ्रमबाट चाहिँ सकिन्छ कि पपुलरिजमको राजनीति तपाईँको चाहिँ सम्भव हुन्छ कि भनेर लाग्नु भएको छ। उहाँहरूले नै अहिले भनिरहनु भएको छ, 84मा आउनुहोस्, जिते यो राज्यमा सेवा गर्नुहोस्, फर्क्यो भने विदेशै फर्केर काम गर्नुहोस्। अहिले मूल एजेन्डा नै यही छ जस्तो लाग्छ मलाई, यसो देखिन्छ सामाजिक सञ्जालमा उहाँले खुलेआम भनिरहनु भएको छ, मान्छे आऊ 84को सुरुमा आऊ, यहाँबाट उम्मेदवार हाल, जिते यहीँ गर, नजितेदेखि फर्केर फेरि त्यहीँ विदेशै जाऊ भनिरहनु भएको छ।
हामी के भनिरहेछौँ, ती विदेशमा गएका मान्छेहरू यहीँ आउन्, यो देशलाई समृद्ध बनाऊ, यो देशमा सबैजना हातेमालो गरौँ, त्यसपछि यो देशलाई चाहिँ एउटा समृद्ध मुलुक बनाएर चाहिँ भावी पुस्ता, हाम्रो छोराछोरीको पुस्ता, नाति नातिना र भावी सन्ततिको निम्ति चाहिँ यो देश समृद्धि बनोस् र भोलि चाहिँ हामी जसै गरी तपाईँको चाहिँ विदेश पलायन हुनुपर्ने परिस्थिति तपाईँको चाहिँ एउटा चाहिँ समृद्ध राष्ट्र होस् भन्ने कुराले अगाडि बढौँ भन्ने कुरामा लाग्नुको सट्टा आऊ जिते यहीँ बस, नजिते गइहाल। अनि यो परिपाटीले कहाँ पुर्याउन खोज्दैछ यो सोसाइटीलाई भन्ने कुरा भनेको कुरा उहाँले दिन खोजेको सन्देश पनि विदेश जाऊ, आऊ, यहाँ आएर चाहिँ पद पाए गर, पद पाउनको निम्ति राजनीति होइन, समाजसेवा भने पदका निम्ति मात्र हुन्छ। र कति नेकपा एमालेको लाखौँ नेतृत्व चाहिँ तपाईँको गाउँमा बसेर चाहिँ कुनै पनि पद नलिकन जनताको सेवामा हुनुहुन्छ। आज पनि प्रत्येक गाउँमा जाने हो भने नेकपा एमालेका नेताहरू तपाईँको चाहिँ पैदल रूपमा, मोटरसाइकलमा, साइकलमा, के केमा हो त्यहाँको उपलब्ध साधनमा र त्यहाँ जनताको घर दैलोमा हुनुहुन्छ। तर राजसभाको कुरा गर्ने भने त सामाजिक सञ्जालमै छैन त। अनि धारणा पनि नवयुवाले, अघि नवयुवाको कुरा जोड्दै हुनुहुन्थ्यो, जसले चाहिँ 62 63 आन्दोलनभन्दा अगाडिको द्वन्द्व देखेनन्, राजतन्त्र देखेनन्, त्यसपछि तपाईँको चाहिँ अनि योभन्दा पछाडिका युवाहरू अब भोटर भए हो नि। मेरो छोराछोरीलाई आज चाहिँ टुकी बत्तीमा पढ्थेँ म भन्यो भने त कसरी पत्याउँछ? पत्याउँदै पत्याउँदैन, देखेकै छैन, विश्वासै गर्दैन।
देखेकै छैन,
हामी चाहिँ मेन ट्रकमा चाहिँ यात्रा गर्थ्यौँ भन्दा त मेरो छोराछोरीले पत्याउँदै पत्याउँदैन। अहिले त सर चाहिँ उनीहरू बसमा जान्छ अथवा तपाईँको चाहिँ माइक्रो चढ्छ अथवा कहिलेकाहीँ गाडी चढ्छ भनेपछि यहीँनिर चाहिँ स्कुल जाँदा पनि स्कुल बसमा गएको छ भनेपछि हामी चाहिँ खोलामा चाहिँ चप्पल हातमा लिएर चाहिँ ऊ खोला तरेर चाहिँ स्कुल पढ्थ्यौँ भने कहाँ त्यस्तो हुन्छ भनेर चाहिँ धारणा बनाउँछ। भनेपछि अब आम युवाहरूलाई गाउँघरमा अझै पनि त्यस्तो धेरै ठाउँ छ, तर के भने पहिलाको जस्तै अब विकासका हिसाबले, समृद्धिका हिसाबले धेरै फरवर्ड भइसक्यो। हामीले अब मोबाइल फोन मार्फत चाहिँ विश्व हामी चाहिँ जहाँ बसेर पनि हेर्ने भइसक्यौँ भनेपछि मान्छेले देखेको कुराको आधारमा धारणा बनाउने जुन एउटा चाहिँ भिजुअल धारणा छ त्यो अवस्थामा पुग्दाखेरि अब त्यसैलाई सामाजिक सञ्जालमा अलिकति चाहिँ खेल्न पाइन्छ कि भनेर त्यसका आधारमा राजनीति गर्नेहरूको कुरा र आम पब्लिकमा जनताको बिचमा रहेर राजनीति गर्ने कुरा फरक कुरा हो।
कुराकानी गरिराख्दाखेरि धेरै विषयहरू छुटे पनि होलान्, हामीले टुङ्ग्याउन नचाहँदा नचाहँदा नि समयको केही पाबन्दी अवश्य पनि रहन्छ कुराकानी गर्दाखेरि। समय र साथ भनौँ न, हाम्रा यो कुराकानीले चाहिँ हामीलाई हेरिरहने दर्शक श्रोता र आउने अगाडि आउने अब नयाँ भावी पुस्ताहरूलाई पनि केही सहयोग मिल्छ भन्ने अपेक्षाका साथ अहिले चाहिँ हामी छुट्टिन्छौँ। फेरि यस्तै विषयवस्तु लिएर हामी आफ्नो पोडकास्टमा अझ गहन छलफल पनि गर्छौँ। आइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मोनिकाजी, तपाईँ लगायत सम्पूर्ण दर्शक सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
इन्भिटेसनको लागि एकदम धन्यवाद।